बालेन शाह अन्ततोगत्वा झुकेर रविको निवासमै पुग्नुभयो, 4 घन्टा मजाले कुराकानी भयो।
हजुर,
अब बालेनको फेरि उता भारत भ्रमणको तयारी पो हुँदैछ कि?
तपाईँले कसरी बालेन शाह झुक्नुभयो भन्नुभयो? के रवि लामिछाने सहकर्मी होइन, सभापति होइन, सभापतिलाई भेट्न जानु झुक्या हुन्छ? झुक्या भने के सबभन्दा भन्नुहोस्, झुकिया कसकोलाई झुकिया भन्छन्?
झुक्या भने अहिलेसम्म प्रधानमन्त्री सभापतिको घरमा त्यसरी सल्लाह गर्न, कुराकानी गर्न जानुभएको थियो त?
हजुर, एक त रवि लामिछाने बालेन शाह साथी, त्यसमाथि रवि लामिछाने सभापति, प्रधानमन्त्रीले सभापतिसँग सरसल्लाह गर्नलाई त्यो झुकेको हुन्छ? यस्ता हो, यही कुरा भन्दैछु। तपाईँहरू यस्तो गैर जिम्मेवारी कुरा गर्नुहुन्छ एउटा पत्रकार भएर। तपाईँहरू मिडियाकर्मी सत्य तथ्य लिएर आउनु पर्ने मान्छे तपाईँहरू कसरी झुके भन्छन् त?
तथ्य त्यही त हो त। रविको निवासमा पुगे बालेन शाह,
प्रधानमन्त्री झुकेका नै झुकाएका, बुझ्नुभयो?
कसको झुकाएका?
कसलाई?
रविको झुकाएका,
यी भरौटे, यी ज्यान मारा, यी नालायकहरूलाई।
रविको झुकाएका।
रविको किन झुकाउनु पर्यो? रवि झुक्नेमा होइन, झुकाउँछन् रवि, तर बालेन शाहलाई होइन। यी नालायक देश बेच्ने, देश बेचुवा, भ्रष्टाचारी, बलात्कारीलाई
तर बालेन शाहको यो सरकारले जवाफ दिन सकेन, जवाफदेही भएन, जिम्मेवार भएन भनेर चाहिँ विरोधहरू त विरोध रविले भन्नुभयो अरे त्यहाँ सरकारले
विरोध गर्न पाइन्छ। विरोध गर्न, किनभने लोकतन्त्र हो, हामीलाई बोल्ने छुट छ, विरोध गर्न पाइन्छ। मैले अघि भने कुखुरा मारे पनि बालेन सरकार राजीनामा दियो, बालेनले अलिकति बेसकन भात खायो भने बालेनले भात खाएर राजीनामा दिए। यस्तो नालायक पनले गर्दा नि देश विकास होइन, देश दुर्गतितिर लान्छ। उहाँहरूलाई चाहिएको देश विकास होइन, दुर्गति। यसको उदाहरण हामीले हिजो न्यु रोडबाट अहिले बानेश्वर चोकमा हेर्न गयो भने देखिन्छ। किनभने अस्त व्यस्त सहर, अब हामीलाई लुटपाटदेखि लिएर नि अस्त व्यस्त पार्किङले गर्दा नि हरेक नेपालीलाई, महिलाहरूलाई हेरेसमेन्ट हुन्छ। यही चाहेका रहेछौँ हामीले, होइन त? अब
महानगरपालिकालाई बदनाम गरेर होइन त।
बदनाम गरेर
तर बोली मिठो थियो त त्यो उक्त महिलाको, महिला प्रहरीको, उहाँलाई बोल्नै दिएको थियो, दिनुभएको थिएन।
होइन, बोली त हेर्नुहोस्, जस्तो सुन्नुहोस् सर, म के भन्छु भने नि, जब नि हामी मिठो बोलेर गऱ्यो भने त्यो मान्छेले उडै गर्दैन, टेर पुच्छरै लाउँदैन क्या। हामीलाई बानी कस्तो छ भने एउटा त्यो वर्दीको पनि पावर हुन्छ, त्यो वर्दीको पावर पनि उहाँहरूले पक्कै पनि देखाउनु भयो। उहाँहरू शिष्टाचार बोली चाहिँ नबोलेकै हो, यसमा हामी पनि स्वीकार्छौँ। तर एउटा शिष्टाचार नबोलेकै भरमा गएर 1000को लागि ज्यान फाल्नु चाहिँ यो चाहिँ उचित कार्य हो त? यो पनि त एउटा जिम्मेवारपन होइन नि त। आफ्नो घरमा श्रीमती छ, छोरी छ, आमा बाउ हुनुहुन्छ, उहाँहरूलाई नसम्झिकन अर्कालाई देखाउँदा आफू मर्नु परेको परेन। एक बार पाएको जिन्दगी हामी 1000मा फाल्दिने, त्यो पनि त गैर जिम्मेवारी हो नि।
भनेपछि बालेन सरकार अब एकदमै घन्टीलाई भोट हाल्नेहरू चाहिँ हात सिलौटोमा राखेर कुचाए हुन्छ भन्नुभएको छ क्या सूर्य थापाले।
कसले?
चिन्नुहुन्छ? हनुमानको उपनामले चिन्नुभएको उहाँ।
उहाँले त भनिहाल्नुहुन्छ, उहाँ त विरोधी पार्टीको नम्बर 1। उहाँले आफूलाई हेर्नुहोस्, अहिले प्रतिवेदनमा उहाँहरूको सबैको नाम सार्वजनिक भएको छ, भोलि जेल जानुपर्छ भनेर बरु विरोधै गरेर गरौँ, विरोध गर्न पाएदेखि जेल गए पनि बरु विरोधै गरेको थियो भने उहाँहरू कहिले बालेन सरकारको सपोर्टरमा हुनुहुन्छ र? जहिले पनि उहाँहरू उनै गर्ने, आफूले देश लुटुन्जेल आनन्द थियो उहाँहरूलाई, जे भए पनि केही फरक परेको थिएन। अब अहिले देश लुट्न पाइएन, बालेनले देश बनाउनु लाग्यो, त्यसपछि उहाँहरूको आक्रोश बढी निस्किनु भयो। ज्ञानेन्द्रजी
तर हेर्नुहोस् त, रोस्टममा उभिएर गृहमन्त्री धुरुधुरु रुनुभयो के?
हेर्नुहोस्,
त्यो रुदनलाई हामीले साँच्चीकै दयाको रूपमा हेर्ने, मायाको रूपमा हेर्ने कि स्टन्टको रूपमा हेर्ने त?
एउटा एकदम एउटा नेपाली मर्दा हामी पनि रातभरि सुतेनौँ, किनभने एउटा नेपालीको छोरा गुमायौँ नि त हामीले। तर त्यो रोको त आँसु त अटोमेटिक आउँछ, किनभने रातभरि आफूले कुरेर आएको एउटा नेपालीको छोरालाई
तर गृहमन्त्री रोस्टममा रोएको, धुरुधुरु रोएको त पहिलो कहानी हो नि।
हो, जसको कमालो मन हुन्छ नि, नेपालीप्रतिको माया हुन्छ नि, त्यो मान्छे रुन्छ, नत्र
अनि कोमल मन भएको मान्छे नेतृत्वमा सक्छ, धान्न सक्छ?
किन सक्दैन? ए कमलो मन हुनेले त्यसो भात पनि खाँदैनन्।
जहाँ गयो रोइदिने, प्लिक प्लिक आफू झारिदिने।
ए त्यसै ए कमजोर मन भएको मान्छे छोरछोरी नि पाउँदैनन्, बिहा नि गर्दैनन्, लभ पनि गर्दैनन्, केही गर्नै सक्दैनन्, त्यसै खालि रुन मात्रै जाने हुन् र। कस्तो कुरा गर्नुहुन्छ तपाईँ यहाँ?
होइन, मान्छेले यसमा व्याख्या गर्नु थालेका छन् भने त्यो चुहिरहेको डुबानमा परेको त्यो सुकुम्बासीको होल्डिङ सेन्टरमा गृहमन्त्री गएर रोइदिए हुन्थ्यो भनेर मजाक गर्नु थालेका छन् मान्छेले आज।
हजुर, मजाक गर्न पाइयो, किनभने यहाँ सुदन गुरुङ र बालेन सरकार गिराउन पाएदेखि आफू हाबी हुन्छु भन्ने दिवा सपना देखाएको छ नि। तिमीहरूको सपना नि, सपना 20 वर्ष पुरा हुँदैन, ल ढुक्क हो।
राजीनामा मागिसक्नुभयो।
ल राजीनामा त माग्छ नि। यहाँ त अहिले कुखुराले नि, त्यहाँ कुखुरा एउटा ऊ भयो भने पनि बालेन सरकार राजीनामा दिए, कुखुरा मर्यो बालेनले जिम्मा लिनुपर्छ भन्छन्। यस्ता नालायक हामी नेपाली जनता नालायक भयौँ क्या? अब नेता नालायक होइनन्, पहिलाका नेता 36 वर्ष नालायक थिए, अहिले हामी नेपाली जनता नालायक बन्यौँ। यो दुर्भाग्य हो, किनभने आफू नेपाली भएर आफूले आफूलाई नालायक भन्न पर्ने स्थिति आयो। महानगरपालिकाले के विज्ञप्ति निकालिसक्यो, बच्चाको लालन पालनदेखि लिएर शिक्षा दीक्षाको व्यवस्था हामी गर्छौँ र महिलालाई जुन गणेशकी श्रीमती छन् हामी गर्छौँ। ठिक छ, गणेशलाई बचाउन सकिएन, त्यो दुर्भाग्य हो, एउटा हाम्रो नेपाली शहीद मरेका छन्। तर अब त्यही मरेको लासमाथि राजनीति गरेर बालेन सरकारलाई त्यो र म भनेर यहाँ आन्दोलन गरेर केही हुनेवाला छ। अब अहिले हेर्नुहोस्, हिजो जब महानगरपालिकाका नगर प्रहरीहरू कुनै पनि बाहिर निस्केनन्, फिल्डमा निस्केनन् र प्रहरी प्रशासनबाट फिल्डमा यत्र तत्र सर्वत्र पार्किङदेखि लिएर त्यहाँ फुटपाथ पसलहरूले लिएर यति गन्जागोल कि यति फोहोरी, यही चाहिएको त हामीलाई।
पार्किङ
बालेन सरकारले सिस्टममा राख्न खोजेको के हामीले बालेन सरकारलाई हो, हामी नेपाली जनतालाई होइन।
भनेपछि नेपाली हजुर
अब एम्बुलेन्स छिर्ने ठाउँ छैन, गाडीको र बाइकको हानाहानी, मैले भिडियो पनि तपाईँलाई म सेयर गरौँला। जब गाडीले हर्न लाउँछ बाइकले दिँदैन, त्यसपछि हानाहानको स्थिति आयो न्यु रोडमा।
हजुर
र त्यो मात्रै होइन, एम्बुलेन्स आइरहेछ, एम्बुलेन्सलाई बाटो छैन, किनभने तित्तर बित्तर जताततै गाडीहरू पार्किङ गर्दै।
भनेपछि नेपालीहरू अनुशासनमा बस्न चाहँदैनन्,
नेपालीहरू अनुशासन होइन, यिनीहरूलाई चाहिएको रहेछ एकदम नै फोहोरी शासन, जसरी लुट्न पाएछ खान पाए पुग्ने रहेछ भन्ने कुरा हिजो आएर चाहिँ यथार्थमा देखियो। आज सामाजिक सञ्जालभरि पनि छरपष्ट देखिया छ नेपाली जनता कतिसम्म गिरेका निच रहेछन्। म त बालेनजीलाई के भन्छु भने कोरियामा भन्दा पनि बढी शासन, कुर शासन लिएर आएर नेपाली जनतालाई ठिक ठाउँमा राख बालेन सरकार। योभन्दा कुर बन्नै पर्यो। हामी नेपाली जनता यति भाँड भैलो गर्ने भएछौँ नि, हामी यतिसम्म खत्तम भएछौँ भन्ने कुरा चाहिँ हिजोबाट मैले देखेँ, अनुभव गरेँ।
भनेपछि अनुशासनमा बस्न चाहँदैन नेपाली।
चाहँदैनन्। हामी नेपाली जनता अनुशासनमा बस्न चाहने होइन रहेछौँ र हामीलाई कुनै सुविधा चाहिएको होइन रहेछ। हामी एनी how जे हुन्छ हुन्छ ड्याङ डुङ हानेर हिँड्ने खालको मान्छे रहेछौँ। हामी सिस्टममा बसेर देश राम्रोसित चलाउनु पर्छ भन्ने अनुशासित हुन चाहँदैनौँ भन्ने कुरा यथार्थ भयो।
भनेपछि मन लाग्दै मन महानगरले हात झिकेपछि यति बेला मन लाग्दै अवस्था भयो काठमाडौँ।
मन लाग्दै महानगरले मात्र होइन, ट्राफिक प्रहरी पनि बाटोमा आइदिनु भएन, उहाँहरू पनि, उहाँहरूलाई नि डर भयो नि। आन्दोलन ल्याएको छन्, राके जुलुस लिएर आएछन्, जसलाई पनि आफ्नो ज्यानको प्यारो हुन्छ। तर 1000मा गणेश नेपालीले किन आफ्नो ज्यान फाले भन्ने कुरा पनि क्वेसन छ क्या यहाँ। जाबो 1000मा बल्ल बल्ल जिन्दगीमा पाएको जीवन यसरी खेर फाल्ने हो त? आवेगको उसमा रिसमा आएर एउटा पढे लेखेको मान्छे भएन।
रिस खा आफू बुद्धि खा अरू भने जस्तो होइन,
अब हेर्नुहोस्, छोरोले बाउ गुमायो, श्रीमतीले आफ्नो पति गुमाइन्, सिन्दुर पुसियो, आमा बाउको छोरो गुम्यो, कति विडम्बना छ एकजना एकछिनको आवेशले गर्दा।
श्रीमान गुमायो।
ठिक छ, उहाँले 1000 रुपियाँ तिर्न सक्नु भएन, मोटरसाइकल छोडिदिनुहुन्थ्यो, 2-4 दिनपछि आएर 1000 रुपियाँ कमाएर लिएर जान सक्नुहुन्न थियो। तर आवेगमा सरकारलाई दबाब दिन खोज्दा आफ्नो आज मरण भयो। बल्ल बल्ल जिन्दगीमा कति जुनीपछि पाएको आफ्नो जीवन यसरी खेर फाल्नु यो जायज हो त? आवेगमा आएर।
तर कायापलट भयो क्या म्याम, उसले ज्यान दियो, घर परिवारमा समस्या, यहाँ त देशमै समस्या निम्ति आयो के।
हजुर हजुर, देशमा समस्या निम्तेका कसले भने पार्टीका नेताका झोलेहरूले कसरी बालेन सरकारको विरोध कुन तरिकाले जाने भन्ने भइरहेको थियो। ठ्याक्कै अहिले गणेश नेपालीले आत्मदाह गर्दै एउटा न्यु पाइयो। यो अरूको लासमाथि राजनीति गर्यो भने म सरकारलाई के भन्छु, भाटै भाटाले हानेर लखट सरकार यी सबै आन्दोलनकारीलाई, यिनीहरू लासमाथि राजनीति गर्न आयो, गणेशको लागि आएका होइन। गणेशको लागि आउनेले एक छाक भात गणेशको स्वास्नी र बच्चाको जिम्मेवारी ल्याएछन् आजसम्म।
त हस्पिटलमा गएर सुदन गुरुङले भन्नुभयो सदनबाट चिच्याउने ज्ञानेन्द्र शाही कहाँ छन् यति बेला? त्यति बेला एमाले माओवादीका प्रतिपक्षीहरू कहाँ छन्?
हजुर,
जब त्यत्रो लासहरू जो लासलाई अहिले पोस्टमार्टमको लागि राखेको छ, किन बोल्न गएनन्, किन सडकमा आएनन्, सदनमा गएर घाँटी किन चिच्याउने? जसले चाहिँ सुदन गुरुङ रातको 10 देखि बिहान 5 बजेसम्म बसेर उसको लागि कहाँ लान पर्छ के गर्छ पर्छ स्टन्ट भयो अरे।
अब स्टन्ट भयो अरे ज्ञानेन्द्र साईजीले भनेको स्टन्ट भयो अरे, क्यामेरा बोकेर भिडियो बनाउँदै हिँड्ने स्टन्ट।
हेर्नुहोस् त
तपाईँले त्यही स्टन्ट गर्ने शक्ति त राख्नु भएन, क्षमता त राख्नु भएन। एउटा नेपालीको छोरो दिनदाडै तपाईँलाई भोट हाली दिनदाडै जलेर मर्न आँटिरहेछ, तपाईँ हस्पिटल एकचोटि भेट्न जानुभयो? अहिले आएर सदनमा ठुलो कुरा गरेर स्याम्पाती बटुल्न खोज्ने नेपाली जनताको तपाईँ विपक्षमा बसी भन्दामा विरोध जनाउने होइन, राम्रो कुरालाई राम्रो भन्न सक्नु। यस्तो गृहमन्त्री पाउने त हाम्रो त ओहो भाग्य रहेछ, हामीले धेरै धर्मकर्म गरेका रहेछौँ र यस्ता गृहमन्त्री पायौँ र यस्ता प्रधानमन्त्री पायौँ। एउटा नेपालीको लागि भनेर रातभर हस्पिटलमा बस्ने स्टन हुन्छ, 12 बजेदेखि 3 बजेसम्म मध्यरातमा निदाउने बेलामा गएर एउटा गृहमन्त्री एउटा युवाको लागि बसिरहेछन्, स्टन भयो अरे। ल झोलेहरू हेर्नुहोस्, म त अचम्म लाग्छ बा।
होइन, यो खास गरी के रहेछ म्याम, यो 90 दिनमा चाहिँ सरकारले चाहिँ के गर्न सकेन, 100 दिनमा सरकारले के गर्न सकेन, यो सरकार साँच्चीकै फेल भयो, यिनीहरू त यो सरकार त 90 दिनमै गइसक्यो, 100 दिनमै गइसक्यो भन्छ नि त, के हो यो?
हेर्नुहोस्, 90 दिन के गर्ने, 36 वर्षसम्म केही गर्न नसकेका, त्यो बेला चाहिँ निदाएर बसे, अहिले आएर 100 दिनमा सबै कायापलट हुनुपर्ने। बालेनले छोयो, बालेन ऊ हो भने जादुको छडी हो, जहाँ छोए ती परिवर्तन हुने। काम गर्दैछन् त गर्न दिने वातावरण हुनु पर्यो नि। कहिले सुकुम्बासीको नाउँमा उ गरेका छन्, आन्दोलन गरेका छन्, कहिले के अरे एउटा लासमाथि आन्दोलन गरेका छन्। हुँदाहुँदै म त युट्युबका साथीहरूलाई पनि के भन्न चाहेँ भने तपाईँहरू लाइक र भ्युजको लागि यतिसम्म गिर्नुहुन्छ नि, यतिसम्म गिर्नुहुन्छ, त्यो बन्द गरिदिनुहोस्। कसैको लासमाथि तपाईँहरूले युट्युब चलाएर र भ्युज र लाइकको लागि गर्नुहुन्छ भनेदेखि तपाईँहरू जस्तो पनि खराब मैले कोही देखिनँ। म त सरकारलाई के भन्छु, यस्ता व्यक्तिको लाइसेन्स नै खारेज गरिदेऊ जसले पार्टीगत के क्यामेरा बोकेर माइक ठडाउँदै हिँडेको छ।
भनेपछि यहाँनिर त तपाईँले भन्नुभएको सरकारलाई दबाब र जनतालाई उक्साउन निम्ति मिडियाले पनि त यहाँनिर भूमिका खेलेको छ।
मिडियाले धेरै भूमिका खेलेको छ। यहाँ मिडिया भने नि पार्टीगत हुने होइन, मिडिया भने चौथो अङ्ग, उसले त सत्यलाई सत्य र असत्यलाई। सबभन्दा पहिला दिवाकर शाहको भिडियो हेर्नुभयो, उहाँले कसरी पत्रकार भने त्यस्तो हुनुपर्छ। दिवाकरजीले गएर भन्नुभयो उहाँको दाजुलाई, तपाईँसँग 2 मिनट बोल्न सक्छु, उहाँले इजाजत लिनुभयो हजुर भनेपछि उहाँले गरेको त्यो भिडियो हेर्नुहोस् त, यथार्थ कुरा दाजुले के बोल्नु भएको छ। हाम्रो लागि सरकारले राति 10 बजेदेखि बिहान 3 बजेसम्म दिल्ली लानलाई सुद्धा कोसिस गर्नुभयो, तर मेरो भाइको नाजुक अवस्था भएर लान सक्नु भएन। दाजुले त्यत्रो राम्रो कुरा गरिरहेछ भनेपछि यहाँ अरूहरू झोलेहरू राजनीति गरेर अर्काको लासमाथि, अर्काको भाइमाथि, अर्काको लोग्नेमाथि र अर्काको बाउमाथि राजनीति गरेर आफू हाबी हुन खोज्छन् भने यस्तालाई भाटा हान्नै पर्छ सरकार।
भनेपछि यहाँनिर पछिल्लो समयमा के यो सरकारले हुन्छ नि, हुन त एउटा विद्यार्थी परीक्षा दिनलाई एक वर्ष लाग्छ, एक वर्षमा त उसले पढ्नु पर्यो, बुझ्नु पर्यो, विषयको विषयमा छान्नु पर्यो, होइन, जाँच दिनु पर्यो, पास हुनु पर्यो।
हजुर हजुर, पढ्न पर्यो, जाँच दिनु पर्यो। हजुर
अब यो सरकार त भर्खर 90 दिन यो हनुमान पिरियड भन्छ, त्यो कटाएको अवस्था छ।
हजुर
यो सरकारलाई सुदन गुरुङले भने यो देश बनाउनको निम्ति म गोली खान पनि तयार छु, तपाईँहरूलाई बचाउन म अग्रपन्थीमा गोली खान तयार छु भन्नु, सँगै मिलेर यो देश बनाऊ, सँगै मिलेर यो देशलाई अगाडि लिएर जाउँ भन्ने भावना किन यिनीहरूमा आएन भन्नेमा पछिल्लो समय हुन्छ क्या।
हजुर, हेर्नुहोस् भावना आएको हो, यहाँ जानी जानी बुझपकाका हुन्, किनभने त्यही नेताहरूले अलिकति दिएर खाइपी गरेर स्वाइन छोरछोरी पालेर आएका यिनीहरू, अनि त्यही खाने बानी लागेका हो। त्यही बानी लागेर यिनीहरूले मुर्दाबाद र जिन्दाबाद भनेर नेपाली जनतालाई भ्रामक बनाएर र यहाँ नराम्रो काम गरिदिएर खान पल्केकाहरू, अनि आफूले खाइरहेको चिज बालेन सरकार दुई तिहाईको आयो, त्यसपछि यिनीहरू पत्ता साफ भयो। यो उठाउनलाई भनेर यो झोले झाम्टेको खेल हो, यसलाई बन्द गराउनुपर्छ। म त सरकारलाई भन्छु साम दाम दण्ड भेद अपना सरकार, र यति कुर भन् कि कोरियामा भन्दा बढी कुर भनेर हामी राणा शासन भन्थ्यौँ नि, राणा शासन भन्दा पनि कुर शासन गर र नेपाली जनतालाई नियममा बसाल। र
तर नेपाली जनता पनि नियममा बस्न चाहँदो रहेछ नि। हिजो तपाईँले देख्नु भएन न्यु रोडमा, अहिलेको अवस्था तपाईँले न्यु रोडमा देख्नु भएको छैन, जतै पनि पार्किङ गरिरहेको अवस्था छ, एम्बुलेन्स आइरहेको छ, त्यहाँ छिर्न पाएको छैन।
हजुर
हेर्नुहोस् त, यो सरकारले अति चरण गर्यो, अति चरम लगायो, 10,000को चिट काटेर नेपाली जनताको ज्यान लियो भनिरहेको छ नि त। फेरि
10,000को चिड नै होइन, हेर्नुहोस् 10,000को चिड लागू भएकै छैन। यो त संसदमा पेस मात्रै, विधेयक पेस मात्रै पास हुनु परेन संसदबाट। लाल मोहर नलाइकन त्यसै लागु हुन्छ। लाल लागे पनि साउन 1 गतेदेखिबाट लागु हुने हो। 1000को चिड काट्दा त्यो पनि जब गणेश नेपालीले गरेका त्यहाँ वाद विवाद पनि हामीले हेऱ्यौँ नि त, हेरेनौँ?
हेऱ्यो,
हामी मूर्ख छौँ? पक्कै पनि छैन। हामी त जे हो यथार्थलाई साथ दिने मान्छे हो नि नेपाली जनता। हामी न नेताको झोला बोकेका, न रासोपाको झोला बोकेका छ, न एमाले, न काङ्ग्रेस, न माओवादीको झोला बोकेका छ।
राम्रो गर्नेको सबैको झोला
हामीलाई राम्रो गर्नेलाई जसलाई पनि साथ दिन्छौँ। तर एउटा गणेश नेपाली मर्नु हाम्रो लागि दुःख हो, हाम्रो नेपालीको एउटा नेपाली गुमाउनु परेको पीडा छ हामीलाई। तर त्यो लासमाथि राजनीति नगर, त्यो बच्चाको बाउमाथि राजनीति नगर, त्यो एउटा श्रीमानमाथि राजनीति नगर, उनीहरूको हेरविचार गर। आज आन्दोलन गर्छन्, ऊ गर्छन्, भोलिदेखि गणेश नेपाली भने को भनेर सोध्यो भने चिन्दैनन् यिनीहरूले, बुझ्नुभयो?
होइन भनेपछि नि
यति बेला चाहिँ नि सुरक्षित रूपमा होम डेलिभरी गरिदिएको छ क्या हाम्रो दुर्गा प्रसाईलाई घरमै पुर्याइदिएको छ।
हजुर, त्यो त राम्रो राम्रो कुरा हो, किनभने एउटा सुरक्षाको दृष्टिकोणले उहाँलाई केही होला भनेर लगेर कस्तो कारबाही गर्दैन।
के भन्नुहुन्छ तपाईँ? कसरी राम्रो भयो? उहाँलाई कार्यक्रम गर्न किन दिएन? कार्यक्रम किन गर्न दिएन?
कार्यक्रम गर्नलाई अहिले स्थिति कस्तो छ यहाँ डामाडोल, यहाँ घुसपेट भएर जे पनि हुनसक्छ भने एउटा सुरक्षा दिन खोजेको हो
तर उहाँले निषेध गर्यो भन्नुहुन्छ।
भन्न पाइयो।
मैले भन्दैछु।
तपाईँले यसरी बालेन सरकारको बखान गरिरहँदाखेरि देशमा रोजगारीको त हाहाकार छ नि, यो सरकारको ध्यान कहिले जान्छ?
रोजगारी के? तपाईँ 36 वर्षसम्म के हेरेर बस्नुभयो त? अहिले 3 महिनामा तपाईँलाई रोजगार दिने, तपाईँ कति वर्ष आउनुभयो? तपाईँलाई अहिले सरकारले रोजगार दिनुपर्ने, 3 महिनामा तपाईँलाई रोजगार पनि दिनुपर्ने, घरमा भात पनि पकाइदिनु पर्ने, हुने भए बालेन आएर भाँडा पनि माझिदिनु पर्ने होइन तपाईँलाई?
आशा त दिलाउन सक्नु पर्यो त, आशा।
आशा दिलाउने बेला आउँदैछ, भर्खर 100 दिन भयो, भर्खर यो पिरियड हुँदैछ।
अनि फेरि आशा दिला त्यसरी भनिरहँदाखेरि आज एउटा घटना मात्र होइन कि तीन तीनजना नेपाल आमाका सन्तानहरू सपुतहरूले जुन हिसाबले आत्मदाह गर्नुपर्ने स्थिति आयो नि, यसको अलिकति जिम्मेवार त लिनु पर्ला नि।
हजुर हेर्नुहोस्, आत्मदाह गर्ने भन्दा पनि सरकारको लागि गरेका हो त, अनि रिस देखाउने सरकारलाई, अनि आन्दोलन गर्ने। यहाँ आन्दोलनमा घुसपेट कसको भएको छ त? सरकारको भएको छ? पक्कै पनि होइन नि। यहाँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हाबी भएको छ। अहिले त हुँदाहुँदै संस्कृति पार्टी पनि हाबी भयो, किनभने बालेन सरकार, 2/3 सरकार आयो, सबैजना कामी रहेछन्। अब हामीलाई एक एक गरेर जेल हाल्छ भनेर यो सबै षड्यन्त्र बुझ्दैछन्। एउटा लासमाथि षड्यन्त्र गर्नु राम्रो हो त? लासमाथि राजनीति गर्नु राम्रो हो त तपाईँको विचारमा? 100 दिन पुग्दैछ, हुँदैछ त विकास, युवा आइरहेछन्, केही गर्छु भनेर हुटुटी लिएर आएछन्। हामी अहिले विरोध, मुर्दाबाद मुर्दाबाद, बालेन राजीनामा दे, बालेन राजीनामा दे, कसलाई लिएर आउने? केपी शर्मा ओली, शेरबहादुर देउवा कि प्रचण्ड?
अरू छन् त विकल्प, गगन थापाहरू छन् भन्छन् त।
को छ? ए 7 सिटेलाई चाहिँ तपाईँ प्रधानमन्त्री स्वीकार्नु उ गर्नुहुन्छ होइन? 2/3कोलाई चाहिँ मुर्दाबाद भन्ने जनता भनेको हामी होइन, जनता हामी नै हो नि, हामीले भोट दिएर जिताएको हो।
हामीले होइन के जनताले भनिरहेछन्, जनताले।
को जनता? हामी हो जनता।
भनेपछिदेखि गणेश नेपालीको मृत्यु भयो, तपाईँलाई थाहा छ।
एकदम नै।
त्यसपछि यति बेला चाहिँ केन्द्रबाट, गृह मन्त्रालयबाट, केन्द्र सरकारबाट चाहिँ महानगरलाई दबाब भइरहेको छ अरे क्या, राहत दिनमा, पढाउने कुरामा होइन, तपाईँको चाहिँ नागरिकता पनि दिलाइसक्नु भएको छ गृहमन्त्री सुदन गुरुङले।
हजुर हजुर हजुर
केन्द्र सरकारको दबाब सुनिता डङ्गोललाई के भइरहेछ यहाँ?
हजुर।
दबाब दिनु मिल्छ?
होइन, अब पहिला महानगरपालिकाको बेलामा जसरी बालेनजीलाई दबाब दिएको थियो, अहिले के महानगरपालिकाको उसबाट दबाब दिनु त्यो मैले चाहिँ स्वाभाविक देखिनँ, दबाब दिनुपर्ने आवश्यक देखिनँ। ल ठिक छ, हामीलाई गणेश नेपालीको नेपाली मरेर मरेको लासमाथि राजनीति नगरौँ, मेरो चाहिँ आग्रह यही छ। अहिले गणेशको लासमाथि यति राजनीति भयो, यति राजनीति कसले गर्यो?
कसले गर्न खोज्यो राजनीति भन्नुभयो तपाईँले फेरि?
एमाले, काङ्ग्रेस, माओवादीले गर्यो, अरू कसैले गरेका छैन। हुँदाहुँदै संस्कृति पार्टी पनि लासमाथि राजनीति गर्न भनेर माइतीघर मण्डलामा स्याम्पाती लिन बटुल्न आएको थियो, लखेटेर पठाएछ। यस्तै गर्नुपर्छ, नेपाली जनता एकजुट हुनै पर्यो। अब यहाँ एउटा
ए माइतीघर मण्डल लागि अरूको लागि मात्रै हो, आर्यन राईको लागि होइन?
आर्यन राईको लागि पनि हो, तर आएर मान्छे मरेको यतिन्जेलसम्म किन चुप लगाएर बसेको? अहिले मरेको लासमाथि राजनीति गर्न सुहाउँछ त? कहाँको न्याय हो, कहाँको राजनीतिज्ञ हो? विरोध मात्र गर्ने, विरोधी दलमा बसी भन्दैमा, विरोधी पार्टी भई भन्दैमा र प्रतिपक्षमा बसी भन्दैमा टेबल ठोक्नै पर्ने र विरोध गरेर सरकारलाई गिराउनै पर्ने। बालेनजी राजीनामा दिए, तिनीहरूले बनाएको हो बालेनलाई राजीनामा दिनेलाई हामी 3 करोड जनताले भोट हालेर लिएर आएको हो र बालेन शाह तिनीहरूले आइजो भनेर बालेनजी आएको, जा भनेर बालेनजी जाने हो। बालेनजीलाई के सोचेको छ? पहिलाका जस्ता नेता भन्ठाने होला बालेनजी त्यसो अरू साँठगाँठ गरेर नि प्रधानमन्त्री बनेका होइनन्। हामीले 2/3 सरकार दिएर बनाएका प्रधानमन्त्री हुन्, बलियो प्रधानमन्त्री, सक्षम प्रधानमन्त्री र देश हाँक्ने प्रधानमन्त्री भनेर हामीले दिएका।
स्टन्ट गर्नुहोस् तपाईँहरू, नेपाली जनताकोमा पुग्नुहोस् भनेर उहाँले एउटा कुरा गर्नुभयो।
हजुर,
अब त्यही कुरालाई लिएर गएर सदनमा चाहिँ के गर्नु भने यो रोस्टमबाट हटाइयोस्, घोग्रो तेर्साएको भनिएर उ गर्यो। यिनीहरूलाई किन यो देशको माया छैन, यो सत्तामा माया छैन यिनीहरूलाई के रे भोट दिएर पठायो?
देशको माया होइन। हेर्नुहोस् कस्तो भने अहिले 2/3 सरकार आयो रासोपाको, अनि एमाले, काङ्ग्रेस, माओवादी टाइटाइ फिस भए, अनि राप्रपा त झन् फुट र टुट भएर केही छैन, दुईवटा सिट आइरहेछ। अनि टेबुलै नठटाएपछि त कसरी आफ्नो अस्तित्व कायम गर्नु भनेर यो सबै विरोधै गर्नुपर्छ। हामी तिमीहरू विरोध मात्रै गर है भनेरै पठाइएको रहेछ भन्ने कुरा भयो। र जब प्रत्यक्ष रूपमा जितेर आउनुभएका मान्छेहरूलाई चाहिँ भोट दिने मान्छेहरूले कति धिक्कार्नु भयो होला कि कस्ता व्यक्तिलाई चाहिँ हामीले भोट हाले जित्यो, बरु घन्टीमै दिएको भए आज यो दुर्दशा हुने छैन भनेर उहाँहरू पश्चात भयो।
होइन, फेरि भने के एउटा एमालेका व्यक्ति र माओवादीका एमाले होइन, एमाले र काङ्ग्रेसका व्यक्तिहरूले हिजो मात्रै भने के मिडियामै आएर भने, अघि तपाईँले भने जस्तो घन्टीलाई भोट दिनेहरू अझै पनि उ गरेका छैनन्, घन्टीलाई भोट दिनेहरू अझ पुरै सक्रिय छन् भने।
हजुर
महेश बस्नेतले चाहिँ के भन्यो भने घन्टीलाई भोट दिनेहरू अब स्थानीयमा घन्टीमा अहिले बालेनलाई रविलाई भोट दिनेहरूले औँलामा चाहिँ सिलौटोमा खिच्दैछन् रे, सिलौटोमा। अब के तपाईँले पनि सिलौटोमा गएर खिच्नु भएको छ?
हेर्नुहोस्, रासोपा भने नि ब्रान्ड हो, ब्रान्ड।
ब्रान्ड कहिले पनि एक्सपायर हुँदैन, यो कुरा बुझ्नुहोस्। पहिला 21 सिट एकैचोटि आएकोले 21 सिट लिएर आएको थियो, अहिले बहुमत लिएर आयो। यो ब्रान्ड बनिसकेको छ। जस्तो हामी एडिडास भन्छौँ, नाइक भन्छौँ नि, ब्रान्डेड ब्रान्डेड लुगाको नाम, त्यस्तै रासोपा पनि ब्रान्ड हो। त्यो ब्रान्ड कहिले पनि कतै विचलित हुँदैन र हराउँदैन, यो कुरा बुझ्नुहोस्।
मनमुटाव भइसक्यो रे, मनमुटाव भइसक्यो, बालेन र रविको मनमुटाव भइसक्यो यही कारणले भनेर
महत्त्व जति छ यो त यो नभन्नेदेखि त आफू कसरी आबी हुने? बालेन र रविलाई छुट्याउन पाएदेखि आफू खुत्रुक्क जान पाइन्छ। किनभने यहाँ काङ्ग्रेस र एमालेको नि सरकार बन्छ, माओवादी र एमालेको नि सरकार बन्छ। जो दुश्मन पार्टी छ जब सत्ता पौ गर्नु पर्यो भने उहाँहरू गठबन्धन गरिदिनुहुन्छ। त्यस्तै सोच्नुभयो होला। बालेन र रवि भनेको एक अर्काका पूरक हुन्। बालेनलाई घाउ लगायो भने रविलाई दुख्छ। त्यसैले गर्दा नि यस्ता घिनौना खेल बन्द गरिदेऊ।
भनेपछि अब यो जति पनि समाचारमा आएकाहरू यो भ्रम फैलाएका हुन् यो
सबै भ्रामक समाचार सम्प्रेषण गरेर नेपाली जनताको माइन्ड डाइभर्ट गर्नलाई यो खेल खेलिएको हो। एउटा लासमाथि, गणेश नेपालीको लासमाथि माइन्ड डाइभर्ट गरेपछि आफ्नो नेताहरूलाई जुन फाइल खोल्ने भनेको थियो त्यो प्रमाणित गरेर आफ्नो नेताहरू जेल जान्छन् भने यो सबै यिनीहरूको नियोजित तरिकाको आन्दोलन हो।
डर। अब के होला म्याम, अबको सरकारले राजीनामा देला त? अब यो राजीनामा
किन दिने राजीनामा? यिनीहरूले राजीनामा ले भनेर दिने, ला भनेर लिने हो र? 2/3 सरकार दिएको हामीले 3 करोड जनताले माया गरेर दिएको सरकार हो। यिनीहरूले ले भन्दैमा लिने त तिनीहरूले दिएका सरकार हुन् र? तिनीहरूले त हालेको थियो त सूर्यलाई र काङ्ग्रेसलाई, उसलाई तारालाई, खै त उनीहरूको सरकार बनाउन सक्या? हामीले त घन्टीमा भोट हालेको, घन्टीको सरकार 5 वर्ष टिक्छ।
तपाईँले औँला थिच्नु भयो अरे सिलौटोमा गएर बेकार हानिदिन्छु मैले भनेर तपाईँहरूले थिच्न थाल्यो अरे क्या, घन्टीमा हाल्नेहरूले थिच्न थाल्यो भनेर।
ए उहाँले हो देख्नुभयो होला, उहाँले गोलबेडा थिची भन्दा आफ्नो औँला नै थिच्नुभयो होला। महेश बस्नेतजीले हामी लाइफमा पनि गर्दैनौँ, हामी त सत्यलाई साथ दिने हो। सत्य जहिलेसम्म रहन्छ त्यो बेलासम्म हाम्रो साथ हुन्छ।
भनेपछि महेश बस्नेतले भनेका यो झुटो हुन्।
उनको श्रीमतीको हात खिच्यो होला गोलबेडा खिच्दा, अनि त्यसपछि घन्टीमा न श्रीमतीले लुकेर घन्टीमा भोट हालेका थिइन् कि के थाहा छ र?
ए भनेपछि महेश बस्नेतको श्रीमतीले घन्टीमा भोट हालिनु होला।
भोट हाले हुनसक्छ। यहाँ त हेर्नुहोस्, कार्यकर्ता मासुभात टन्नै एमाले काङ्ग्रेस माओवादीको खाछन्, भोट घन्टीमा हालेका छन्। मैले नि एक दिन मासुभात खाएर आइदिएँ काङ्ग्रेसको गएर बोलाएँ, मलाई सम्मान अतिथिको रूपमा आउनुहोस् भने गएँ, मजाले मासुभात खाएँ आएँ, भोट हालेँ मैले घन्टीलाई। किन नहाल्ने? आफ्नो इच्छालाई। महेश बस्नेतको श्रीमतीको पनि गोलबेडा खिच्दा पिन्दा पिन्दा हात खिच्यो होला, ल तैँले पनि घन्टीमा भोट हालेर रहेछस् त्यही भएर तेरो औँला खिच्यो भनेर महेश बस्नेतले थाहा पायो होला।
ए भनेपछि महेश बस्नेतले अहिले अफवाह फैलाएको। अहिले भन्नु न माथि स्थानीय तहमा त हामी एकलौटी एमालेको हुन्छ भन्नु नि भएको त फेरि।
एकदम। अब कसको के हुन्छ त यो त चुनावले उहाँहरूले पहिले पनि भन्नुभएको थिएन हाम्रो एकलौटी सरकार आउँछ, 2/3 सरकार हामी एमाले मात्र लिएर आउँछौँ, अरू भने झिना मसिना झिङ्गा हो भन्नुभएको थियो। झिङ्गा को भयो? एउटा भुसुनाले हात्तीलाई ढाल्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भयो सक्नु भएको छ। 76 जनाको हत्यापछि उहाँहरू भागेकै बिर्सिनु भयो, लुक्नु भएको बिर्सिनु भयो। त्यो बेलामा उहाँ जनताहरूले पाएका भए के गर्थ्यो होला नि? त्यस्तो स्थितिका मान्छेहरू अझ दम्ब र घमण्ड छ, हेर्नुहोस् लाजको पसारो, अझसम्म पनि उहाँहरूलाई दम्ब र घमण्ड देखेर म पनि छैन।
धङधङ्गी गएको छैन, चुनावको धङधङ्गी गएको छैन असमा।
अब हेर्नुहोस् स्थानीय चुनावमा नि झन् 0 आउँछ। अहिले त 7 सिट आएको छ क्यारे, र समानुपातिक गरेर 14 कि 13 कति पुर्याएको छन्, अब झन् 0 सिट आउँछ, हेर्दै जानु होला।
भनेपछि यिनीहरूको अस्तित्व जतिसुकै गरे पनि अस्तित्व केही छैन।
अस्तित्व के छ? मान्छे नेपाली जनता पहिला जस्तो मूर्ख छन् भन्ठाने छ, पहिला जस्तो माओवादीले छोरछोरी खोसेर जाँदा नि चुप लाएर हस हजुर भन्ने पछि लाग्ने भन्ठाने होला। अब नेपाली जनता सचिसकेका छन्, आई लाग्नेलाई जाई अवश्य लाग्छन्।
सरकारले भनेर यति बेला
सरकारले केही गर्न खोजेको होइन, यहाँ अराजक फैलिन्छ भनेर दुर्गाजी जे पनि भ्याट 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 बोलिदिइहाल्नुहुन्छ, अराजक फैलिन्छ भनेर यो संवेदनमित बनाउन खोजेको मात्रै हो।
भनेपछि दुर्गा प्रसाईलाई पनि अब घरमै बोल्नुपर्ने भयो होइन?
घरमै बोल्नु पर्ने र पार्टीमा बोल्नु पर्ने त्यो त समय अनुसार हुन्छ। अहिले जुन स्थिति भएको छ, एउटा गणेश नेपालीको लासमाथि जुन राजनीति गरेको छ, त्यो राजनीतिको बारेमा दुर्गाजीले पनि जे मन लाग्यो त्यही बोलिदिनु होला अरे भनेर उहाँलाई त्यसरी प्रोटेक्ट गरेर लगेको, जे पनि हुनसक्छ, राजनीति हो यो
अब एयरपोर्टभित्र चाहिँ पत्रकार सम्मेलन हुने कुरा अब के सरकारले रोक्न आएको हो र?
एकदम
पत्रकार सम्मेलनभित्र हुने भनेको थियो, भित्रै रोकिदियो त फेरि।
होइन। पत्रकार सम्मेलन अहिले स्थिति, नेपालको स्थिति हेरेर गणेश नेपालीमाथि जुन लासमाथि राजनीति गरेर यी नेताका झोले झाम्टेहरूले आफ्नो माइन्ड डाइभर्ट गर्न खोजेका छन्, त्यो कुरालाई रोक्नको लागि दुर्गा प्रसाईजीलाई पनि रोकिएको हो।
दुर्गा प्रसाईलाई पक्राउ गरेर लगेर घरमा लगेर छोडिदियो भन्ने कि गाडीमा पुर्याइदियो भन्ने, के भन्ने यो त?
पक्राउ पर्नेलाई के हतकडी लगाएको छ र उसलाई के अरे सन्दीप लामिछानेलाई जस्तो?
प्रहरीको भ्यानमा हाल्न बित्तिकै पक्राउ होइन त।
त्यो त सुरक्षित भएको। मलाई त्यसरी स्टकिङ गरेर लगोस् त, म त झन् खुसी हुन्छु।
तरिका उहाँको ए दुर्गा प्रसाद गाडी थिएन त, दुर्गा प्रसाद गाडी थिएन, आफ्नो गाडीमा खुरुको घर गएर बसेर इन्टरभ्यू गरिरहेको हुन्थ्यो।
ओहो, मलाई त यति सम्मान दियो सरकारले पनि। गाडी छ, आफ्नो गाडी भए पनि हो, किनभने दुर्गा प्रसाईजीले पहिला पहिला गर्नुभएको अराजक शब्दहरू बोल्नु होला र फेरि भाँटेला, किनभने शान्ति स्थापना गर्न खोजिएको भन्ने कुरा पनि बुझ्न जरुरी छ हामीले।
भनेपछि विमानस्थलमा कार्यक्रम गर्न अब कसैले नपाउने भयो त्यसो भए?
त्यो त अब यो अहिले यो स्थितिले गर्दा हो, भाँड्छन् र घाँट्छन् भन्ने कुरै छैन।
कि दुर्गा प्रसाईले भाँड्छन् भनेर हो, त्यहाँ नाराबाजी गरेर चाहिँ त्यहाँ ताण्डव मचाउँछन् भनेर हो, के हो खास?
हेर्नुहोस्, नाराबाजी कसले गरेर ताण्डव मचिने, कसले नगरेर ताण्डव मचिने।
मचाए त के अरे दुर्गा प्रसाईका कार्यकर्ताहरूले ताण्डव मचाएका छन्।
जिन्दा र मुर्दाबाद भन्नलाई के छ नि, यहाँ पैसा भयो भने म नि जिन्दाबाद मुर्दाबाद ल्याउनुहोस् त 1 लाख रुपियाँ, म तपाईँलाई जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छु।
कसले बाँड्यो पैसा?
पैसो पैसो, इधर पैसा इधर पैसा उधर पैसा, पैसा जे पनि करता है भने जस्तै हो।
कसले बाँड्यो पैसा? कसले बाँड्यो पैसा भन्ने कुरा?
किन बाँड्दैन यहाँ त? अहिले आन्दोलनमा को आछन्? के गणेश नेपालीको न्यायको लागि आएका छन् आन्दोलन गर्न?
गणेश नेपालीको लागि बोल्ने भनेका थिए दुर्गा प्रसाई।
हो, त्यही अराजक बोलिदिनु होला र झन् यहाँ हिंसा भड्केला भनेर उहाँलाई उ गरेर लगेको।
भनेपछि दुर्गा प्रसाईदेखि डरायो सरकार, सरकार डरायो र उहाँलाई सुरक्षितसँग गाडीमा हालेर घर पुर्यायो।
सरकार डराउँदैन, सरकार कोहीसँग डराउँदैन, सरकार डराउँछ नेपाली जनतासँग, सरकार कोहीसँग पनि डराउँदैन। दुर्गा प्रसाई, प्रचण्ड, एमाले, शेरबहादुर देउवासँग होइन, नेपाली जनतासँग डराउँछ सरकार। किनभने 2/3 सरकार हो, हामी पनि भगवान हो, हामीले चुनेर पठाएको भएर चलेर मरेको थियो। अर्कालाई मार्छु भन्दा नि पाप यही जुनीमा देखिन्छ, उसलाई आगो लाएर हस्पिटल लानुपर्ने स्थितिसम्म आएको थियो। त्यही भएर राम्रो काम गरेको मान्छेलाई जसले नराम्रो गर्छ त्यो मान्छेको पतन अवश्य हुन्छ, ढिलो चाँडो। पहिलाको जस्तो अर्को जुनी होइन, यही जुनीमा देखिन्छ। त्यसैले गर्दा घमण्ड र दम्ब नदेखाऊ। सक्छौ भने गणेश नेपालीको परिवारलाई हेर्नलाई सहयोग दिन अग्रसर बढ, तर त्यही गणेश नेपालीको लासमाथि राजनीति नगर। त्यो गणेश नेपाली एउटा पात्रले लिएर बालेन सरकारले लगेर पेट्रोल छरिदिएर आगो लगाइदिया हो र बालेन सरकारले जिम्मा लिनुपर्ने अचम्म लाग्छ। आफ्नो आवेगमा आएर आफ्नो पेट्रोल झिकेर आफू मरेको छ। हामीलाई दुःख छ, कुनै पनि नेपाली मर्नु हाम्रो लागि राम्रो होइन, हामी दुःखी छौँ। तर दुःखी भए पनि एउटा लासमाथि राजनीति गर्नु कहाँको अन्याय हो यो? यस्ता व्यक्तिहरूलाई कारबाही गर्छ सरकार। म त बारम्बार यही भनिरहेको
तर त्यहाँनिर नगर प्रहरीले सुदन गुरुङले नै भन्नुभयो हाम्रो सरकार छैन यति बेला, हामी सरकारमा छौँ तर स्थानीय हाम्रो छैन, प्रदेश हाम्रो छैन, प्रदेशमा रासपा छैन, स्थानीयमा रासपा छैन।
छु।
अब त्यहाँ प्रहरीले के गर्यो, त्यहाँ कसो गर्यो, यसको इन्भेस्टिगेसन गर्दैछौँ हामी, त्यसको तथ्य सत्य तथ्य के हो हामी बाहिर लिएर आउँदैछौँ भनिराख्दाखेरि सरकारले जिम्मा लिन पर्यो।
हजुर हजुर,
यहाँ त हेर्नुहोस्, बुढाबुढीको झगडा पऱ्यो नि सरकारले जिम्मा लिनुपर्ने, कुकुर मरे पनि सरकारले जिम्मा लिनुपर्ने, के हो हुँदैछ यो क्या
होइन, अलिकति केही सानो इस्यु पाउनु बालेन शाह राजीनामा दिए। बालेन शाहले राजीनामा दिनलाई हामीले 3 करोड जनताले भोट दिएर पठाएको हो, 2/3 सरकार दिएको छ। बालेनले 5 वर्षसम्म कसैले चुइक्क बोल्नु पर्दैन। र हिजो बाउ के अरे बुद्ध नगरमा बाउ छोराको झगडा परेर बाउ चाहिँ मरे, त्यो पनि बालेन शाहले लिनुपर्ने। र मैले एकजनादेखि जेनजीका अभियन्ता जसले जेनजीको आन्दोलनको लागि मुख्य पात्र बनेका थिए मिराज ढुङ्गाना, उनले भनेका छन् गणेश नेपालीलाई शहीद घोषणा गर्नु पर्यो। गणेश नेपालीलाई के गोली लाएर मारेको हो? आफ्नै पेट्रोल झिकेर आफैले आत्मदाह गरेको मान्छेलाई के हो ऊ भनेको? म त अचम्म लाग्यो बा, 3 छक परेको छु मैले।
होइन?
अब उसलाई ऊ घोषणाको शहीद घोषणा गर्नु पर्यो।
तर हजुर
शहीद भने के हो पहिला बुझेर आऊ मिराज ढुङ्गाना, तिमी पहिला बुझेर आऊ, तिमी राजनीति गर्न आऊ। तिमी राजनीति गर्ने होइन, तिमी जब जहाँ जेनजीको आन्दोलनमा उकास्यौ तिमी लुकेर बस्यौ, अझ तिमी ठुलो कुरा गर्न अहिले मिडियामा आउँछौ, किनभने तिमी अब पद र पावरको लागि लड्दैछौ। एमालेसँग मिल्यौ कुनै पद पावर पाएनौ, काङ्ग्रेससँग मिल्न गयो केही पाएनौ, अब तिमी राजनीति छिर्दैछौ। यस्तो घिनौना राजनीति हामीसँग नगर तिमीले
भनेपछि जे कुरो गरे पनि अब कुखुरा मर्दा नि शहीद घोषणा गर्नुपर्ने, चल्ला मर्दा नि शहीद घोषणा गर्नुपर्ने, गाई भैँसी।
पर्ने। म त अचम्म लाग्यो। शहीद भने के? सबभन्दा पहिला शहीद भने के बुझेर घोषणा गर्नु पर्यो। शहीद भनेको देशको लागि आवाज उठाउँदा र देशमा कसैले नराम्रो काम गर्न लाग्छ त्यसको लागि मर्यो भने मान्छे, र हामी देश बचाउनलाई अगाडि बढ्दा मर्यो भने शहीद घोषणा गर्ने हो। तर हेर्नु शहीद घोषणा अरे, आफूले आफूलाई आत्मा दाह गरेर मरेको छ शहीद घोषणा गर्नु पर्ने। अस्ति बुद्ध नगरमा मरेको बाउ चाहिँको पनि शहीद घोषणा गर्नु पर्यो। अब कुखुरो काटिन्छ, कुखुरो अब बर्ड फ्लू आएको छ, सबैलाई शहीद घोषणा गरिदिउँ। शहीद भनेको के होइन थाहा छैन, के को शहीद घोषणा गर्नेको कुरा गर्नु।
तर नगरले त्यहाँनिर जिम्मा नगरले जुन गर्दैछ, नगरका प्रहरीहरू गएर त्यहाँ कति समयसम्म लफडा परेर होइन त्यहाँ जुन निर्क्योल आयो, त्यो आइसकेपछि उनलाई चाहिँ के भन्यो भने सामाजिक सञ्जालमा बालेन शाहको नेतृत्वमा ट्राफिक 10,000को फाइन हान्दाखेरि मर्यो, 10,000को फाइनले मर्यो ऊ भनेर भन्यो के।
हेर्नुहोस् एकदम तपाईँको मैले कुरा काटेँ, सरी। 10,000को फाइन लाएर विधेयक मात्रै लिएर आएको, पास भएको छैन संसदबाट। हेर्नुहोस्, त्यही पनि पास भए पनि साउनदेखि लागि हुन्छ। 1,000को लागि उनलाई पहिला पनि त्यहाँ रोकिएको थियो। रोकिँदा जब महानगरपालिकाको र गणेश नेपालीको डिस्कस पर्यो, डिस्कस परेपछि उनी फुत्केर हिँडे। महानगरपालिकाको महिलाको नगर प्रहरीको मोबाइल खस्यो, फुट्यो। त्यसपछि 2 घन्टापछि कता कता पेसेन्जर लगेर फेरि त्यहीँ जुन राहदानी बनाउने ठाउँमा आइपुगे। त्यो उहाँहरूको वाकीटकीबाट कुरा भयो। त्यसपछि ठ्याक्कै उहाँहरूलाई त्यो आफ्नो मोबाइल खसालिदिएको र बारम्बार उहाँलाई पार्किङबाट हटाइदिनुहोस् हटाइदिनुहोस्, धेरै बेर बस्न पाइने भन्दा भन्दै त्यसपछि ल्याएर लक लगाइएको देखिएको छ हामीले सामाजिक सञ्जाल।
हजुर,
किनभने नेपाली मर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता होइन। नेपाली हामी दाजुभाइ दिदीबहिनी मिलेर बसेको सद्भाव भड्काउने जब कुरा आयो त्यसपछि यो कुरा निस्केको हो। त्यसपछि आएर यता र उता हल्लिँदा हल्लिँदै त्यही पेट्रोल झिक्न कति टाइम लाग्यो होला, पेट्रोल केमा झिकेर आफूलाई छर्कियो, त्यसपछि सलाई लाइटर खोज्नु पर्यो। किन मुख दर्शन बस्थे त मान्छेहरू? त्यहाँ बचाउन कोसिस किन गरेन? अहिले आएर आन्दोलन गर्नेले त्यो बेलामा बचाउन कोसिस किन गरेन त?
भनेपछि त्यहाँनिर के रहस्य छ? हो रहस्यको कुरा गर्नुभयो त तपाईँले आज यहाँनिर पेट्रोल कहाँबाट झिकिए, त्यति बेलासम्म उसले लाइटर कहाँबाट पाए, बोतल कहाँबाट ल्याए, कसरी झिके, त्यहाँ त्यत्रो मान्छेले कसरी हेरेर आगो लगाउँदाखेरि के हेरे, त्यहाँनिर रहस्य छ कि अरू पनि लगाइदियो भन्ने हो यो?
कहाँबाट लिएर आयो झिके हेरे अनि के हेर्नुहोस्, हाम्रो मानवता हराएकै देश हो त। हामी कोही मानव त्यहाँ जलिरहेछ, हामी भिडियो बनाएर खिच्ने, हामी त्यही नेपाली हो त। हामी देशको लागि भनेर एक थोपा रगत हुन्जेलसम्म अङ्ग्रेजसँग लड्ने नेपाली आज आफ्नै देशको नेपाली पेट्रोल खन्याएर मर्न लाग्दा हामी बचाउँदैन मान्छे। हामी कति निर्दयी र मानवता हराएको हामी मूर्ख मान्छे रहेछौँ त। एउटा जलिरहेको मान्छेलाई हामी बचाउन सक्दैनौँ भनेपछि अनि यसको दोष सरकारले लेखिदिनु पर्ने? बालेनले आएर छ्यापिदिएको हो, बालेनले लिनलाई र बालेन राजीनामा दिन।
दुर्गा प्रसाई पक्राउ परे। यो पक्राउ पर्यो भन्ने कि घरसम्म लगेर छोडिदियो क्या अरे, के भन्ने?
कसरी कस्तो पक्राउ पर्यो? तपाईँले देख्नु भएको छ यहाँ हतकडी लगाएको र पक्राउ पर्यो भन्न?
अरे प्रहरीको भ्यानमा हालेपछि के हुन्छ त्यसलाई?
कस्तो पक्राउ? उहाँलाई त सुरक्षित लगेको, उहाँलाई कसरी उहाँलाई त सुरक्षित गरेर उहाँको घर तपाईँ
के भात खान लग्यो भन्ने त, मासु खान लग्यो भन्ने? अरे बाबा, प्रहरीको नियन्त्रणमा राखेर घर लगिन्छ भने पक्राउ गरेर लगायो भने त त्यो अनि।
नियन्त्रणमा राखे भनेर हतकडी लगाए मात्रै नियन्त्रण हुन्छ। लगेर तपाईँको घरसम्म लगिदिन्छु भन्दा नियन्त्रण भयो, वा झन् खुसी हुनुपर्छ भन्छु म त।
तर पक्राउ त पक्राइ हो नि त्यो, अदृश्य रूपमा त्यो पक्राउ हो नि।
एकदम नै गलत हो। तपाईँहरू यस्तै तपाईँहरूको मिडियाकर्मीले गर्दा नि यहाँ भ्रमको सिर्जना भएर नि यो आन्दोलन भएको हो, बुझ्नुभयो नि? तपाईँहरू मिडियाकर्मी हो भने सत्य तथ्यलाई साथ दिनुहोस्। सत्य तथ्य के हो भन्ने थाहा हुँदा हुँदै तपाईँहरू भूत पदार्थ सुन्नुहुन्छ।
अरे बाबा, दुर्गा प्रसाई प्रहरीको गाडीमा हुँदा, प्रहरीको नियन्त्रणमा हुँदा पक्राउ परे भन्ने कुरा लेख्नमा हामीलाई कसले रोक्छ?
हजुर, कसले तपाईँहरूलाई लेख्न त कसले रोक्छ?
पक्राउ त हो त्यो।
कसैले रोक्नै सक्दैन। तपाईँहरू मिडिया, वाउ मिडिया, तपाईँहरू चाहिने कुरामा नि माइक तेर्स्याउन जानुहुन्छ, नचाहिने कुरामा नि माइक तेर्स्याउन जानुहुन्छ। तपाईँहरूले गर्दा नै यहाँ अराजक धेरै फैलिया छ। होस गरेर लेख्नुहोस् र होस गरेर सोध्नुहोस् कसैलाई सोद्धा।
अब त्यसो प्रहरीको नियन्त्रणमा हुँदाखेरि चाहिँ हामीले के पक्राउन भन्ने?
कसरी प्रहरीको नियन्त्रणमा देख्नुभयो तपाईँले?
ए त्यसो भए प्रहरीको काखमा थिए, लुडुबुडी खेल्दै थिए, ललिपप खाँदै थिए भन्ने हामीले?
हो, काखमै हो, सुरक्षित गरेर लगेको हो दुर्गा प्रसाईजीलाई।
त्यसो भए यसो भन्दा नि भयो नि त, दुर्गा प्रसाईलाई नभएर केपी ओलीलाई पक्राउ गर्दा पनि केपी ओलीलाई सुरक्षित सहित उनलाई हिरासत राखिएको छ, किन भनिएन? किन पक्राउ गरियो भनियो?
कस्तो
पक्राउ हो, प्रहरीको गाडीमा राख्दा त्यो पक्राउ नै हो त्यो।
तपाईँको नजरमा होला, हामी चाहिँ सुरक्षित भएको भन्छौँ
तर घरमा लगेर छोडिदियो, फेरि के हो यो?
हो। अनि उहाँ जेलमा लगेर राखे हो र पक्राउ गर्नलाई घरमा लगेर त सुरक्षित लगेर दुर्गा प्रसाईजीलाई कतैबाट हमला होला भन्ने सङ्केत पायो होला, त्यसपछि लगेर राखे।
तर कार्यक्रम यहाँ नगर्नुहोस् भनेपछि दुर्गा प्रसाईले त आफ्नै घरमा गएर गर्थ्यो होला नि त, गाडीमै राखेर छोडिदिनु पर्थ्यो।
हजुर
उहाँको 8 करोडको गाडी छ, उहाँको 8 करोडको गाडीमा चढ्न छोडेर त्यो प्रहरीको भ्यानमा चढ्नुहुन्थ्यो होला उहाँ।
ठिकै छ त, जानुहोस् न त, उहाँले फेरि बोलाउनु होला। फेरि किन आठ जुन पनि गाडी हो घरसम्म पुग्नु पर्ने थियो, उहाँले पुग्नु भयो। त्योभन्दा पनि अब बोलाउनु होला नि त, तपाईँ जानुहोस् मिडिया लिएर, उहाँले बोलाउनु होला, पत्रकार सम्मेलन गरेर आफ्नो घरमा त जे गर्न नि पाइयो नि त।
ए संविधानले गरेको व्यवस्था अथवा हामीले वर्षौँ सालदेखि सनातनदेखि मान्दै आएको जुन गाई राष्ट्रिय जनावर छ नि, त्यसको खिलाफमा चन्द्रकुबेर खापुङ जो पूर्व आइजिपी हुनुहुन्छ नि, जेनजी आन्दोलनको बेला हुनुहुन्थ्यो नि, उहाँले भन्नुभएको छ नेपालको राष्ट्रिय जनावर एक सिँगे गैँडा हुनुपर्छ।
हजुर हजुर हजुर,
गैँडा राष्ट्रिय जनावर बनाउने हो अब मान्लान् त हिन्दूवादीहरूले।
हेर्नुहोस्, अब भइरहेको चिजलाई संशोधन गर्दै जाने हो र गाई पनि हामी लक्ष्मी भनेर पूजा गर्छौँ। कतिले गाई काटेर खान्छन् त त्यसै गोरुलाई पूजा गर या के अरे बोकालाई पूजा गर, खसीलाई। यहाँ वाद विवाद गर्नु छैन। राष्ट्रिय जनावर हाम्रो गाई हो। हामीले मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा सुद्धा गाई भनेर प्रख्यात भइसकेको छ। त्यसैले गर्दा जसले बनाउन मन लाग्छ आफ्नो गर्नुहोस्, बनाउनुहोस्। तपाईँहरू गैँडालाई मान्नुहोस्, हामी गाई मान्छौँ, किनभने राष्ट्रिय जनावर गाई नै हुन्छ। कसैले केही गरेर यसमा परिवर्तन हुँदैन।
फेरि कोही मान्छे आउला पछि बाघ बनाउनु पर्ला भन्ला, कसैले कुकुर बनाउनु पर्ला भन्ला फेरि।
बन्ला बन्ला भोलि कुकुरलाई राष्ट्रिय जनावर बनाऊ भन्नु पनि आउँछ नि, जस्तो कुकुरको दिमाग हुन्छ त्यस्तैले यो कुकुर बनाऊ भन्छन्।
तर राष्ट्रिय जनावरसँग त मान्छेको आस्था जोडिएको छ, धार्मिक आस्था विचार जोडिएको छ, यस्तो गर्न मिल्छ त?
हेर्नुहोस्, हामी त
प्रस्ताव आयो क्या, एक सिंह गइरहेको क्या?
82% हामी हिन्दूवादी छौँ, यसमा दुई मत छैन। यहाँ अरू मान्छेहरूले खालान्, गाई काटेर खालान्, जे काटेर खालान्, हामीले खसी खान्छौँ, कुखुरा खान्छौँ, अरूले गाई खालान्, यसमा विवादको कुरा भएन। खाइरहेका छन्, लुकी छिपी खाइरहेका छन्, खुल्लेआम खान पाएको छैनन्। तर हाम्रो राष्ट्रिय जनावर गाई हो, हामी गाईलाई नै मान्छौँ। हाम्रो गाई भने लक्ष्मी हो, हामी माता हो, आमाको दर्जा दिन्छौँ। मान्नेले मान, नमान्नेले छोडिदेऊ।
तपाईँ जतिको सामाजिक अभियन्ता सरकारको यसरी बचाउ गरिरहँदाखेरि तपाईँलाई केले रोक्छ के निर्मला पन्तहरूको, एनिसा विकहरूको आवाज किन उठाउन सक्नुहुन्न एउटा महिला भएर?
तपाईँले सर, तपाईँ ढिलो आउनुभएछ र तपाईँको मेरो फर्स्टचोटि त पक्कै पनि होइन, तपाईँसँग मैले धेरैचोटि इन्टरभ्यू पनि दिएको छ। तपाईँले मेरो भिडियो हेर्न जानुहोस्, निर्मलाको लागि भनेर म जस्तो आवाज उठाउने महिलामा बिरलै पाउनुहुन्छ, किनभने महिलाको आवाज बोल्ने महिला हो म। र भागीरथीको लागि पनि मैले आवाज उठाएको छु, तपाईँहरूकै मिडियामा पनि अहिलेसम्म सेफ होला। र आजभन्दा 2 दिन अगाडि मैले सुदनजीसँग निर्मला पन्तको बारेमा यथार्थ कुरा सबै बुझेर उहाँको टेबलसम्म त्यो पुगिसकेको छ। तपाईँहरू पख्नुहोस् न, निर्मलाले छिट्टै न्याय पाउँछिन् र यी नेताहरूका जुन जुनले बचाउन खोजेका थिए ती सब जेल जाँदैछन्। ढुक्क भन्नुहोस्, निर्मलाले न्याय छिट्टै पाउँछिन्।
पछिल्लो समयमा आँकडाहरूले पनि बताउँछ, बालेन सरकार आइसकेपछि नेपालमा महिला हिंसादेखि लिएर बलात्कारका घटनाहरू दिनानुदिन बढिरहेका छन्, तथ्याङ्कहरूले पनि देखाउँछ।
हजुर
अब तपाईँ भन्नुहुन्छ बालेन सरकार एकातिर राम्रो काम पनि गरिराख्नु भएको छ, एकातिर यी र यस्ता विषयमा तपाईँ किन आवाज उठाउन सक्नुहुन्न?
हजुर, हेर्नुहोस्, अब आवाज म कोहीसँग डराउन, मैले भनेको छु, मैले कसैको नुन खाए पो डराउने, म आफूले दुःख गरेर कमाएर खाने महिला छु, म किन डराउने?
तपाईँ किन डर्नुहुन्छ के?
म देशको लागि, महिलाको लागि मात्रै होइन, पुरुषको लागि पनि आवाज उठाउने बिनु कोइराला हो। यसको उदाहरण सन्दीप लामिछानेको बेलामा गएर हेर्नुहोस्, खोतलेर हेर्नुहोस्, बिनु कोइरालाले कति सन्दीप लामिछानेलाई बचाउनको लागि आवाज बोलेकी छिन्। र अर्को कुरा तपाईँले भन्नु, तपाईँले उचाल्नु भएन भन्नुभयो, हिंसा बलात्कार बढ्यो, 100 दिन भयो यो बलात्कार हिंसा, यो 100 दिनभित्र मात्रै बढेको हो, त्योभन्दा पहिला थिएन। यहाँ त अहिले बालेन सरकारलाई गिराउन भनेर आफू आफू मिलेर पनि यहाँ केस लगाउने बानी परिसकेको छ र यहाँ बलात्कारको संज्ञा दिएर यहाँ लुटपाट भइरहेछ।
जसरी संसदमा सुदन गुरुङले म त अन्याय सहन सक्छु तर महिलामाथिको अन्याय म सहन सक्दिनँ भनेर उहाँले संसदको रोस्टमबाटै यो कुरा भन्नुभएको छ, तर त्यो व्यवहारमा त देखिएन नि।
हजुर भन्नुभएको छ। हजुर हजुर, अब के गर्नु पर्यो त?
भाषण गर्नु सजिलो छ।
के गर्नु पर्यो त? महिलाको लागि भनेर के सबैलाई अनम्यारिड केटीलाई सिन्दुर हालिदिँदै जानु भएन? सबैको अब बच्चा पाउँदै छोड्दै हिँड्छन्, त्यो बच्चालाई ल्याएर सहारा दिनु भएन? गर्ने बेला गर्दैछ हुनु, भर्खर 100 दिन हुन्छ, पर्खिनुहोस् न। हामी 36 वर्ष चाहिँ आनन्दले पर्खिने, अनि जहाँ 100 दिनमा हामीलाई जादुको छडी हो ल सुदन गुरुङ बालेन छुन नपाई सबै थोक परिवर्तन हुने, परिवर्तन हुने त प्रक्रियामा छ नि। हामी गर्नै दिँदैनौँ, सधैँ जुलुस निकालेका छौँ, सधैँ त मुर्दाबाद आजै ऊ they harassment गरेका छौँ, आजै राजीनामा दे भोलि राजीनामा दे भन्ने ह्यारेसमेन्ट गरेका छौँ। अनि मान्छेलाई काम गर्ने जोस जाँगर हुन्छ। त्यही नेपालीको लागि भनेर उहाँहरू अगाडि बढेर आउनु भएको छ। त्यही नेपालीहरूले आएर सधैँ आजै बालेन राजीनामा दे भोलि राजीनामा दे भनेपछि त्यो मान्छेलाई कति ह्यारेसमेन्ट हुन्छ होला।
हस् त, के हस् समयको गणेश नेपालीको पेट्रोल छर्केपछिको मृत्यु प्रकरणमा एउटा ठुलो कुरा आएको छ क्या, प्रश्न उठेको छ क्या।
हजुर
जम्मैले यो सरकारलाई हत्यारा भनेका छन्, राजीनामा मागेका छन्, पुतला जलाएका छन्, माइतीघर मण्डलामा राजनीतिक दलका नेताहरूको यहाँ स्ट्याटस आएको छ, ताण्डव छ, हरेक छ होइन।
हजुर,
तर के 1000को लागि मात्र, 10,000को लागि मात्र गणेश नेपालीले ज्यान गुमाएका हुन् त? योभन्दा अगाडिको सरकार कतिको जिम्मेवार छ? जस्तै जेटिए पढेकाले जागिर नपाउनलाई के 100 दिनको सरकार मात्र जिम्मेवार हो, अथवा 100 दिनकै बिचमा मात्रै उनको दिमागमा टेन्सन र डिप्रेसन आएको हो त?
हेर्नुहोस्, एकदमै तपाईँलाई मैले हो बल्ल तपाईँले उचित प्रश्न गर्नुभयो।
योभन्दा अगाडिको सरकार कसको थियो त?
36 वर्षसम्म हामीलाई कसैको विरोध गर्न मन लागेन, आनन्द भयो। अनि तपाईँले भन्नुभयो 3 करोड जनता, 3 करोड जनताले यहाँ केही पनि गरेकै छैन, उचाल पछाल गरेकै छैन। नेताका झोले जाम्टे नेताको पैसा खाएर आन्दोलनमा आउनेहरूले र आफू पद र पावर र यो माइन्ड, यो सरकारको माइन्ड डाइभर्ट गर्नलाई भनेर यो खेल खेलिएको। किनभने अहिले प्रतिवेदन आइसकेको छ, भट्टाभट बालेन सरकारले समाउँदैछ यी देश बेचुवाहरूलाई, त्यसपछि माइन्ड डाइभर्ट गर्न यो खेल खेलिएको छ। र अर्को कुरा तपाईँलाई म जानकारी के दिन खोजेँ भने बालेन सरकारलाई असफल बनाउने होइन, बालेन सरकारलाई नि झन् हामी सफल बनाएर लान्छौँ। र बालेन सरकारलाई कसैले एउटा रौँ मात्र हल्लाउने कोसिस गरे पनि 3 करोड जनता घर घरबाट हात हतियार लिएर।
अब तपाईँले यसरी बालेन सरकारको तारिफ गरिरहँदाखेरि माइतीघर मण्डलादेखि लिएर बानेश्वर चोकसम्म जेनजीहरूले यो सरकार ढल्नुपर्छ भनेर आवाज उठाइरहेका छन्।
हजुर हजुर, बानेश्वर जेनजी कुन उसको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजी, यार काङ्ग्रेसको जेन्जी, कुन जेन्जी?
होइन के त्यो जेन्जी जति बेला त्यो आन्दोलन भएको घाइते जेन्जीहरू
आन्दोलन भएको बेलामा जेन्जी मिराज ढुङ्गानाले जब जेन्जीलाई उचालेर आन्दोलन लाउनु आफू एउटा दुलामा बस्ने जेन्जीले भनेको हामीले पत्याइदिनु पर्ने। अब हामी पत्याउँदैनौँ मिराज ढुङ्गानाको कुरा, हामी यति पनि पत्याउँदैनौँ, किनभने जेन्जीलाई उचालेर 76 जना मर्ने स्थिति आइसकेपछि भाग्ने जेन्जी।
माजिद अन्सारी चिन्नुहुन्छ तपाईँ? माजिद अन्सारी, माजिद अन्सारी चिन्नुहुन्छ?
हजुर
गगन थापाको भोटको बेला, चुनावको बेला चाहिँ एकदमै भोट माग्नु भएको छ क्या उहाँले गगन थापाको।
चिन्छु चिन्छु चिन्छु, हजुर हजुर हजुर।
गगन थापाको भोट माग्ने माजिद अन्सारीलाई प्रहरीले लाठीचार्ज गरेर घाइते बनाएर अस्पतालसम्म पुग्ने अवस्था बनायो। के भन्नुहुन्छ तपाईँ? घाइते भएका छन्, होल्डिङ सेन्टरमा पुगेर
हो, लासमाथि राजनीति गर्न आयो र सुकुम्बासीमाथि राजनीति, सुकुम्बासीलाई के अरे जग्गा दिन्छु भनेको छ, 25,000 दिन्छु भनेको छ, अनि सुकुम्बासीलाई उचालो पछालो गरेर फेरि राजनीति गर्ने, त्यही सुकुम्बासीलाई राजनीति गरेर 36 वर्षसम्म हल्लाएर राख्ने, बिचरा सुकुम्बासीहरू दुःख पाएर बस्ने, अनि माथि छतमा बसेर बचाऊ बचाऊ भन्दा बिजुली बिटीको अभाव। अब त्यही केपी शर्मा ओली हेलिकप्टरमा झुन्डिएर त्यो बेला चाहिँ बिजुली बिटी थिएन हाम्रो नेपालीको लागि चाहिँ उहाँहरूलाई भिजिबिलिटी हुने, अनि आफू भाग्ने बेला चाहिँ त्यो चाहिँ भएन।
तपाईँले यसो भनिरहँदाखेरि हर्क साम्पाङले पनि यो सरकारको टिप्पणी गरेका छन्, यो सरकार नालायक भयो, केही गर्न सकेन, भ्रष्टाचारमा लिप्त भयो भनेर।
उहाँले सरी
अब बालेन शाहले खुरुखुरु राजीनामा दिनुपर्छ भन्ने।
हो, अनि को उहाँलाई प्रधानमन्त्री चाहियो होइन, उहाँले जेनजीको आन्दोलन पछि नै उहाँले प्रधानमन्त्री चाहियो भनेर दौडेर धरानदेखि आउनु भएको थियो। बालेन सरकारले सिफारिस गर्दैन प्रधानमन्त्री हर्क साम्पाङलाई बनाऊ भनेन, त्यसपछि उहाँलाई हर्क साम्पाङ, नत्र उहाँको माया प्रेम यस्तो थियो, जसरी गर्लफ्रेन्ड बोयफ्रेन्डको हुन्छ नि त्यति माया प्रेम थियो। जब प्रधानमन्त्री नपाएको आक्रोश हो हर्कजीको, र अब अहिले आएर बालेनजीले गरेदेखि हर्कजीलाई लिएर प्रधानमन्त्री, यो नि उहाँले 7 जुनी आउनुपर्छ हर्कजी प्रधानमन्त्री हुनलाई।
हर्क साम्पाङ त त्यागी नेता भन्छ नि तपाईँ।
त्यागी त त्यागी, ढुङ्गा बोक्दैमा त्यागी हुने, म पनि गएर अहिले ऊभरि ढुङ्गा बोक्छु, दुई चारवटा ढुङ्गा बोकेर मात्रै त्यागी होइन्छ? काम गर्नु पर्यो। हेर्नुहोस्, धरानको मेयर चलाएको जस्तो होइन नि, देश चलाउन धेरै
लासमाथि, गणेश नेपालीको लासमाथि राजनीति कसले गर्यो? एमाले, काङ्ग्रेस, माओवादी, अनि यता श्रम संस्कृतिले चाहिँ गर्यो गरेन?
तिनटैले सबभन्दा खुस संस्कृति पार्टीले विरोध जनाउनु पाएर अहिले उहाँहरू खुसी हुनुहुन्छ, किनभने राजनीति गर्न पाइयो। बालेन शाह खसाललाई बालेन शाह राजीनामा दिए अरे, गणेश नेपालीको हत्यारा बालेन शाह, बालेन शाहले गएर पेट्रोल खन्याइदिएर आगो लगाइदिए हो र बालेन शाह हत्यारा हुनलाई?
गृहमन्त्रीले भन्नुभयो क्या स्थानीय सरकार हाम्रो छैन है, छैन, दुई तहको सरकार हाम्रो छैन अझै पनि, प्रदेश र स्थानीय तह, हामीले मारेको होइन भन्नुहुन्छ।
यो हेर्नु स्वाभाविक कुरा हो। यही कुरामा अस्ति प्रेमजीले जुन हुँदा महानगरपालिका बालेन चोर देश चोर भन्नेले आज आएर सुनिता डङ्गोलले गरेको हुन् भनेर किन सामाजिक सञ्जालमा आएन भने, किनभने उनी नेकपा एमालेकी ऊ परे के अरे महानगरपालिकाको प्रमुख परे, त्यही भएर यहाँ विरोध कसैले गरेन। यहाँ विरोध गर्ने भने काङ्ग्रेस, एमाले, माओवादी अहिले हुँदाहुँदै संस्कृति पार्टी अब 2 सिट आएको राप्रपा पनि अहिले ठुल्ठुलो कुरा गरेर ज्ञानेन्द्र साईजी पनि लासमाथि राजनीति गर्न थाल्नुभयो र गृहमन्त्रीलाई स्टन गरेर फोटो खिच्दै हिँड्ने, तपाईँ कन्टेन्ट क्रिएटर हो रे। हो, हाम्रो सुदन गुरुङ कन्टेन्ट क्रिएटरै भए पनि देश निर्माण गर्छन् भने हामी त्यसलाई पनि स्वीकार्छौँ। सरकार दिएको हजुर
अनि मान्छेले भने क्या महानगर प्रहरीको ज्यादती भने, बल जप्ती भने, महानगर प्रहरीले गर्दा म के अरे नेपालीको, गणेश नेपालीको मृत्यु भयो पनि भने, तर महानगर प्रहरी बिना महानगरको हालत हेर्नुहोस् त, अहिले बिजोग छैन।
हेर्नुहोस् ठिक छ,
फुटपाथमा व्यापार हेर्नुहोस्, भट्टाभट कपडा व्यापार भइरहेको छ अहिले।
गणेशजी मरे हामीलाई पनि दुःख छ, किनभने एउटा नेपाली मान्छे मरेको छ, हामी दुःखदायी छौँ। तर 1000मा आफ्नो ज्यान फाल्ने मान्छे कस्तो त? अलिकति सम्झिनु पर्ने, मेरो श्रीमती छ, मेरो बच्चा छ, मेरो बाबुआमा कस्तो दया त हेर्नुहोस्, हामी नेपाली मरेको हामीलाई दया छ, तर 1000मा आफूले बल्ल बल्ल पाएको ज्यानै फालिदिने त।
मान्छे कस्तो, तपाईँले निर्मम कुरा गर्नु बिनुजी, दया गर्नुहोस्, दया मरेको मान्छेप्रति।
एउटालाई रिस देखाउँदा रिसले गर्दा रिस खा आफू, बुद्धि खा अर्को भयो, ठिक छ। पैसा पावरले गर्दा अब के गणेशजी आउँछन् त? पक्कै पनि आउँदैनन्। त्यो कारणले गर्दा रिस अर्कालाई नदेखाउनुहोस् ल, ठिक छ। महानगरपालिकाले अब हाम्रो सुरक्षा नभइकन हामी गस्ती गर्दैनौँ भन्नुभयो, त्यसपछि पुलिस प्रशासन अगाडि बढ्नु भएन। अब भोलिदेखि हाम्रो घर घरमा लुटपाटको सिर्जना हुन्छ, कुन चाहिँ पुलिस प्रशासन आएर हामीलाई जोगाउँछ र हामीले कहाँबाट शान्ति सुरक्षा कायम गर्ने? त्यो कारणले गर्दा पनि नि यस्तो अस्तव्यस्तलाई रोक्नुहोस्। म त सिधै भन्छु, तपाईँहरू लासमाथि राजनीति गरेर जुन पार्टीगत आउनु भएको छ यिनीहरूलाई लखट सरकार दम्ब देखाएर भए लखट भाटै भाटाले हानेर लखट।
धेरैले धेरैले भन्छन् क्या तपाईँहरूले हर्क साम्पाङलाई ढुङ्गा बोक्या भन्नुहुन्छ होइन, तपाईँहरू रबि र बालेनलाई बोक्नुहुन्छ, उहाँले ढुङ्गा बोक्नुहुन्छ।
हामीले रबि र बालेन कहिले पनि बोकेको छैन। हामीले सत्यलाई साथ दिन खोजेको, देश विकास गर्नुपर्छ भनेर हामी आँटेको हो। देशमा खोक्रो बढाए यिनीहरूले लुट्नुसम्म लुटे 36 वर्षले, अब देश बनाउनुपर्छ भनेर युवाहरू आउनुभयो, त्यसपछि साथ दिएको। बालेन न मेरो कोही न कोही, किनभने हामीलाई चाहिँ देश विकास भएको हेर्न चाहने भएर।
कङ्ग्रेस एमालेका नेताहरूले सङ्गीन आरोप लगाउने गर्छन् नि, तपाईँहरू जस्ता जुन बालेनको पक्षमा पक्ष पोषण गर्नुहुन्छ नि, तपाईँहरूलाई भाडामा राखेर सरकार पक्षलाई जो मान्छेले सरकार पक्षसँग होइन आवाज उठायो या प्रश्न गर्यो त्यसलाई अट्याक गर्नुको लागि तपाईँहरू परिचालन गर्नुभयो भने यस्तो छ नि।
हेर्नुहोस्, कुनै कसैबाट आजसम्म रासोपाको टिकट ल्याएको छैन मैले, अहिलेसम्म मैले सदस्यता ल्याएको छैन, म कसरी रासोपाको भएँ? र अर्को कुरा, उहाँहरूले धम्की दिने, तँलाई मार्छु, तँलाई तँ यस्तो उस्तो, त्यस्ता त कैयौँ आया कैयौँ, जो डर गया वो मर गया। देशको लागि सपुत बन्ने महिला हो म, बुझ्नुभयो नि? त्यसैले गर्दा कोहीसँग पनि डराइँदैन। देशको लागि एक थोपा रगत उन्जेल बिनु कोइराला लड्छे बोल्छे, चाहे रासोपाले नराम्रो काम गरे खुट्टै तान्छे, बालेन राम्रो काम गरेन खुट्टै तान्छे, र केपी शर्मा ओली, शेरबहादुर देउवा, हर्क साम्पाङ जोसुकै होस्, मेरो देशमा कसैले नराम्रो काम र अनैतिक काम गरेर जनतालाई उचालेर जनताको छोराछोरी मार्छ भने त्यसको विरुद्ध अगाडि बढ्छु बढ्छु। ल
खसीको मासु किन्न सक्ने पैसा नभएर खसीको खुट्टा टाउकोहरू दाइ लिएर आउनुहोस् हामी खाउँला भनेर मासु खाने इच्छा जगाएका गणेश नेपालीले आफ्नो इच्छा पुरा नहुँदै ज्यान गुमाउनु पर्यो क्या, रहर पुरा भएन।
हेर्नुहोस्, खसीको मासु किन्ने उहाँको खसीको मासु किन्न सक्नु भएन भन्नुभयो हो। अहिले जुन लासमाथि राजनीति गर्नेहरूले बाबु तँलाई खसीको मासु खान मन लाग्थ्यो एक दिन सोध्न गए त तपाईँले हेर्नुहोस्, तपाईँको को, तपाईँको मेरो दाजु रे, मेरो भाइ रे, मेरो छिमेकी रे, त्यो बेला कहाँ जानुभयो दाजुभाइ छिमेकीहरू? अब अहिले आएर राजनीति गर्ने यस्ता नालायक कुरा हामीसँग नगरिदिनुहोस् अब। र तपाईँहरू पनि पत्रकारको दर्जा लिनु भएको छ, लाइसेन्स लिनुभएको होला, जो पाए उसँग गएर माइक नतेर्साउनुहोस्।
ए
यो तपाईँहरू पनि गिर्नु भएको भन्छ
जो पाइ त्यसरी लिँदैन हामीले, माइतीघर मण्डलामा आएकोसँग लिन्छौँ नि, माइतीघर मण्डलामा आएको हामी लिन्छौँ, माइतीघर मण्डलामा न्याय माग्न आयो कि अन्याय पऱ्यो कि भन्ने हुन्छ नि त हामीलाई त।
हुन्छ, तर कस्तो मान्छेसँग इन्टरभ्यू गर्ने भन्ने कुरा पनि सोचेर लिनुहोस्।
भनेपछि तपाईँलाई अब हामी नेपालीको बानी के छ भने हामी जिउँदो रहँदा कुनै पनि व्यक्तिलाई बाँच्न दिन्नौँ, मरेपछि बचाउन खोज्छौँ क्या।
हजुर, दिँदैन, एकदमै दिँदैन। यो हाम्रो परम्परा भयो कि हामी लासमाथि चाहिँ अनि त्यसपछि सहानुभूति दिन आउँछौँ। त्यही गणेश नेपालीले किस्ता तिर्न नसकेर भन्दा पनि मोटरसाइकल किन्न नसकेर ब्याङ्कबाट लोन लिएर किस्ता के अरे मोटरसाइकल किनेको छ। बाबु तैँले ब्याङ्कबाट लोन लिनु पर्दैन, ला मलाई पैसा दिन्छु भने कसैले पनि अहिले मरेपछि गणेश लामा मेरो भाइ थियो, मेरो फुपूको छोरा थियो, मेरो फलानु थियो अरे, त्यो बेला कहाँ गयो त गणेश लामाको दुःख? तपाईँहरूले देख्नु भएन।
कुनै पार्टीले त्यसलाई वास्ता गरेन हेर्नुहोस्।
कुनै पार्टीले वास्ता गर्न। अहिले एमाले अहिले गिराउनको लागि यस्तो हुँदा हुँदा अहिले संस्कृति पार्टी पनि ल रासोपालाई गिराउनलाई भन्ने यस्ता अपाचे अपाचे कुरा गरेर स्याम्पाती हिजो देख्नु भएन माइतीघर मण्डलामा हर्क साम्पाङलाई कसरी लखटे?
अहिले राष्ट्रपति सरकारलाई गिराउनुको लागि बोल्दैछन् हेर्नुहोस्।
किनभने लासमाथि राजनीति गर्ने, लासमाथि राजनीति सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भने छोडिदिनुहोस्, चुप लाग्नुहोस्। सरकारले गर्न खोजिरहेछ, सरकारले गर्छ।
मतलब जो नेपालमा राज संस्था आउनुपर्छ भन्ने छ नि, तपाईँ त्यसमा के टिप्पणी गर्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्छु भने राज संस्था हेर्नुहोस्, हामीलाई पृथ्वीनारायण शाहले एकीकृत गरेको भन्ने हामीले इतिहास पढेको मान्छे हो हामी। पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपाललाई म त राष्ट्रपतिको ठाउँमा राजा लिएर राखेको भने म त पहिल्यैदेखि आवाज, म राजावादी पनि होइन, मैले अघि नै भने म कुनै पनि पार्टीमा अहिलेसम्म संलग्न छैन, म पूर्ण रूपमा स्वतन्त्र छु।
अनि राजा राख्नुपर्छ भन्ने अनि राजावादी होइन भन्ने तपाईँ होइन, राष्ट्रपतिको ठाउँमा राजा राख्छु भन्ने राजावादी होइन भन्ने फेरि यो कुन खालको कुरो हो?
मैले भोट हालेँ घन्टीमा दिएँ, फेरि मैले तपाईँलाई म झुटो बोल्दिनँ। कस्तो माया साथ दिन पाइन्छ। मैले अहिले बालेन र रविको किन साथ दिएँ? कुनै पनि नवयुवक आइरहेछ देश बनाउँछु भनेर भनेपछि मैले उसलाई साथ दिनु पर्यो।
तपाईँ नेपालको संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर, संविधान नमान्ने भए म संविधान
नेपालको संविधान, फेरि नेपालको संविधानले त गणतन्त्रको व्यवस्था गरिदिएको छ त, संविधानमै लेखिदिएको छ।
हेर्नुहोस्, संविधान संशोधन गर्न सकिँदैन, दुई तिहाईको सरकार दिएका छौँ त हामीले, संविधान संशोधन गरेन, दुई तिहाईको छ डम्मा डम संशोधन गर निरङ्कुशै बनेर पनि देश चलाऊ। हाम्रो चाहिँ आग्रह यही छ, हामीलाई कुनै पनि कुश चाहिँदैन। निरङ्कुश राणा शासन भन्थ्यौँ नि हामी, त्यति क्रूर शासन त्यो नभइकन नेपाल कहिले समृद्धितिर र विकासतिर लाग्दैन। र म त के भन्छु भने कोरियामा जस्तो शासन गर बालेन सरकार, अनि मात्रै हामी नेपाली अलिकति सिस्टममा बस्न सक्छौँ। एक दिन महानगरपालिकाले हात उठाउन नपाएर उसले प्रहरीले हात उठाउन नपाए अस्त व्यस्त भयो, भोलि यहाँ चोरी डकैती नहोला भन्ने छैन। त्यो कारणले गर्दा निरङ्कुशको पराकाष्ठ गरेर देश चलाऊ एकदम नै गैर जिम्मेवारीपन हो।
भनेपछि गणेश नेपालीको मृत्युमा चाहिँ यो एउटा 1000 रुपियाँको चिट मात्र थिएन कि यसको पछाडिको कारण चाहिँ अरू सरकार दोष थियो होइन?
हजुर, 36 वर्षसम्म त आनन्दले निदाएर बस्ने, अनि अहिले आएर 3 महिनामा यो सरकारले यो गरेन, यो सरकारले यो गरेन भने बालेन सरकार के, बालेन सरकारको कुर्सी हल्लिने भने बालेन सरकारको एउटा रौँ हल्लिँदैन, कुर्सी त ठुलो कुरा हो, छोडिदिनुहोस्।
बालेन सरकारको कुर्सी हल्लियो, कुर्सी हल्लियो, अब यो सरकार टिक्दैन भन्छन् धेरैले, 6 महिनाभित्रमा ढल्छ भन्छन्।
बालेन सरकारको कुर्सी हल्लाउन सक्ने कसैको हिम्मत छ बालेन सरकारको?
जनता सडकमा आयो भने तपाईँ के गर्नुहुन्छ?
हामी 2/3 सरकार दिएर राखेका मान्छे हौँ, बालेन सरकारको कुर्सी हल्लिने त सपनामा, विपनामा हल्लिँदैन। त्यो पनि 72 साल जस्तो भैँचारो आयो भने पक्कै पनि हल्लिँदैन।
दुर्गा प्रसाईले भन्नुभएको छ नि, 6 महिनाभित्रमा यो सरकार ढाल्छु, ढल्छ।
हजुर, अब दुर्गा प्रसाईजी तपाईँको बोलीको त हामीले त उहाँले त भनिसक्नु प्रमाण थियो अरे, उहाँसँग एकदम प्रमाण छ अरे, प्रमाण पेस गरिदिनुहोस्। तपाईँले त सधैँ जुन सरकार आउँछ तपाईँसँग प्रमाण हुन्छ। तपाईँले त 6 महिना होइन 3 महिनामा ढल्छ भन्नुभएको थियो, 3 महिना पुरा गरिसक्यो। अब तपाईँले 6 महिना भन्नुभएको छ, भोलि पर्सि गएर 6 वर्ष भन्नुहुन्छ। तपाईँको बोलीको ठेगान तपाईँलाई कसले विश्वास गर्छ? 2-4 जनाले विश्वास गर्दैमा तपाईँलाई वाउ वाउ दुर्गाजी भनेर खाना पाउनेले भनेका छन्। हामीले त तपाईँको बोलीको विश्वासै छैन हामीलाई त, छैन छैन छैन।
विश्वास छैन, भर छैन।
बोलीको र नि गोलीको नि विश्वास हुनुपर्छ। बोलिएपछि पुरा हुनुपर्छ, गोली लागेपछि मर्नुपर्छ भन्ने मान्यता हो।
कि लासमाथिको, गणेश नेपालीको लासमाथिको राजनीति कसले गर्यो, कसले गर्न खोजिरहेको छ?
हजुर हजुर
पोस्टमार्टम पनि आज हुँदैछ र परिवारलाई जबरजस्ती लास बुझाउन जबरजस्ती गरिरहेको छ सरकारले भनिरहेको छ।
हजुर,
सिडिओले चाहिँ थर्काएको भिडियो पनि बाहिर आइरहेको छ।
तपाईँले कसरी जबरजस्ती भन्नु? 9 बुँदे सहमति गरेर परिवारलाई चित्त बुझाएर भन्न त तपाईँ हो, यही हो।
सहमति केही भएको छैन भन्नुहुन्छ सुनिता डङ्गोलले, समाचारमा आएको कुरा गरेँ क्या मैले चाहिँ।
तपाईँ सामाजिक सञ्जालको दुरुपयोग यति भइरहेछ नि, मान्छेले अफवाह फैलाइदिएर यहाँ त पार्टीको झन्डा त्यहाँ राजनीति घुसाएर सरकारलाई असफल बनाउने यो प्रक्रिया चलेको हो। सरकार असफल कहिले पनि हुँदैन। 2/3 सरकार हो, मिलिजुलीको गठबन्धन सरकार हो र यो असफल हुने। हामी 3 करोड जनता नि घर घरबाट लखेट्न आउँछौँ। अब यस्तो आन्दोलन चर्क्यो भने जो आन्दोलनमा आएका छन् नि नेताका झोला बोकेर आफू आउनु छैन, नेपाली जनतालाई युज गरेर।
लखेटी कसलाई तपाईँले?
ल यदि गणेश नेपालीको माया प्रेम भएदेखि केपी शर्मा ओली, महेश बस्नेत, काङ्ग्रेसका गगन थापादेखि कोही सडकमा देख्नु भएको छ? अनि नेपाली जनतालाई प्रयोग गर्ने लाज अलिकति हुँदैन?
तर फेसबुकमा त लेख्नुभयो त, महेश बच्चनले लेख्नुभयो, गगन थापाले लेख्नुभयो,
हो, फेसबुक लेखेर न्याय पायो। अनि हाम्रा नेपाली छोरा
मिल्ने भयो त न्याय, निःशुल्क पढाउने भयो बच्चालाई, छोरीलाई।
त्यो त हाम्रो आग्रहमा महेश बस्नेतले गर्दा निःशुल्क पढाएको हो। हाम्रो आग्रहमा निःशुल्क पढाउने र श्रीमतीलाई जागिरको व्यवस्था होस्, किनभने दुःख गरेर खाएको गणेश नेपालीको श्रीमती टुहुरो परिन् भनेर हाम्रो दबाबमा हुँदैछ अहिले।
तपाईँले यसो भन्नुहुन्छ कि महानगरपालिका सडकमा आइज, फेरि बाटोमा आइज, त्यसपछि गलत पार्किङ गर्नेहरूलाई लखेट, अनि व्यापार गर्नेहरूलाई, फुटपाथमा व्यापार गर्नेहरूलाई लखेट, अस्तव्यस्त पार्नेहरूलाई लखेट, मरे मरुन्।
हजुर हजुर, लखेट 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 लखेट, मरे मरुन् होइन, मर्ने किन मर्ने?
मर्दो रहेछ नि त, गणेश नेपाली मरेको होइन,
कस्तो हो त्यसले? ल ठिक छ, मरेर समस्याको समाधान हुने भए पनि म पनि मरिदिन्छु गएर। मेरो श्रीमानले जागिर पाओस्, मेरो छोरछोरीले जागिर पाओस्, म मरिदिन्छु, पैसा टन्न आउँछ भने ल सबै नेपाली मर्न तयार हुन्छन् सडकमा बसेर मरेर।
तयार हुँदैनन् बिनु म्याम।
किन हुँदैनन्?
तपाईँ मरेपछि अर्बौँ पैसासँग के मतलब?
तपाईँ जस्तो हुँदैनन्। तपाईँ महिनाको 2 लाख खानुहुन्छ, मर्न तयार हुनुहुन्न। तर म गरिब नेपाली मान्छे, म 20,000 कमाएर मेरो परिवार पाल्न सकिनँ भने मेरो विकल्प के त? म मरिदिउँ त गएर?
मान्छे रहेन भने परिवारको लागि को मरिदिन्छ भने?
किन मर्दैनन्?
बरु जिउँदै मर्छ, तर मर्दैन कि साँच्चीकै मर्दैन क्या।
ए तपाईँले कुरा मात्रै हो, यहाँ मान्छेले पैसा
तपाईँलाई म 1 अर्ब दिन्छु, तपाईँ मर्नुहुन्छ?
मर्छु
तपाईँ मरेपछि तपाईँको परिवारले पाउ, तपाईँलाई के फाइदा भयो?
किन? मलाई मेरो परिवारलाई मैले परिवारलाई पाल्न भनेर मैले यहाँ 10 हात न्याउरा खियाएको छु।
तपाईँको शरीर त खरानी भइसकेको हुन्छ नि, खरानी खरानी। ए बाबा, तपाईँको शरीर खरानी भएपछि तपाईँले सुखभोग गर्नै पाउनुहुन्न, अनि तपाईँको त्यो अर्बौँ पैसाले के फाइदा हुन्छ?
म मर्दैन, मेरो परिवार सुख मलाई मेरो सुखभोगको लागि होइन, मेरो परिवारको सुखभोगको लागि बाँचेको छु म, बुझ्नुभयो नि?
भूकम्प आउन बित्तिकै तपाईँ परिवार बोकेर हिँड्नुहुन्छ कि पहिला आफू कुद्नुहुन्छ?
म पहिला मेरो छोराछोरीलाई लान्छु, म त मरे मरौँ भन्छु, मेरो म जिम्मे हो भन्न पाइयो।
यो भन्ने कुरा न हो, भन्ने कुरा न हो। यो
त्यही भएर नि यो लासमाथि राजनीति नगर भनेर मैले उदाहरण दिन खोजेको हो।
पनि त यही कुरा।
रक्षा बम को हो? रक्षा बम जेनजी को? जेनजी पार्टीको को मान्छे जेनजी हुँदैन। जेनजी भने नेपालमा भएको भ्रष्टाचार र नेताका छोराछोरीले गरेका ज्यादतीको हरको लागि भनेर जेनजी आएका हुन् सडकमा।
मिराज ढुङ्गानाले त शहीद घोषणा गर्नुपर्छ भन्नुहुन्छ गणेश नेपालीलाई, पर्छ?
शहीद हो, यही हो। उहाँ काङ्ग्रेसमा जानुभयो, एमालेमा जानुभयो, कतै पाए पद पावर पाउनु भएन। अब कसरी चर्चामा आउने भन्दा त शहीद घोषणा, आफूले आत्मदाह गर्ने शहीद घोषणा गर्ने। शहीद भने के कस्तोलाई शहीद भन्छन् यो कुरा भन्नु?
देशको लागि मरेकोलाई शहीद भन्छन्।
देशको लागि मरेको हो त ऊ? आन्दोलन हुँदा मर्या हो, देश जोगाउन मर्या हो,
देशको लागि मर्नु भएन त देशको कारणले त मर्नु भयो नि,
देशलाई जोगाउन भनेर मरेको हो, देशमा लडाइँ भएको थियो लडाइँमा मरेको हो।
त देशको कारणले त मरे हो नि। तर
आफूले 1000 त्यहाँ बुझा त्यहाँ ट्याक्स तिर्न नसकेर सरकारलाई उ गर्नलाई उहाँले के त्यो पनि उहाँले मर्छु भनेर आगो लगाएकै होइन मैले देख्दा चाहिँ, तर दुर्घटना हामीलाई पनि दुःख छ, नेपालीको छोरो मर्यो होइन, सरकारलाई दबाब दिन भनेर लाउनु खोजेको होला सायद जस्तो लाग्छ, तर दुर्घटना हेर्नुहोस्, दुर्घटना आगो र पानीसँग नखेल्नु भन्छ।
मर्छु भनेर नलगाएर कसरी लाउँछन् त? गणेश नेपालीलाई क्षुद्र व्यवहार गर्ने जुन महानगर प्रहरी हुनुहुन्थ्यो नि, जुन महिला हुनुहुन्थ्यो नि, भिडियो आइरहेको थियो नि, उहाँको आवाज आइरहेको थियो नि, उहाँलाई निलम्बन गरेको छ।
हजुर हजुर हजुर
र काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले भन्नुभएको छ, हामीहरूलाई असुरक्षित हुँदा नहुँदासम्म, मतलब हुँदासम्म हामी सडकमा जाँदैनौँ भन्नुभएको छ।
हजुर,
तपाईँले हेर्नुभएको होला न्यु रोडको अवस्था अस्त व्यस्त, व्यापार गर्ने ठाउँै छैन, त्यहाँ पार्किङ छताछुल्ल, नगर प्रहरी निस्किएको छैन सडकमा।
हामीलाई नेपालीलाई चाहिएकै यही हो। हामी नेपाली कहिले सुध्रिनै सकेनौँ। हामी नेताको झोला बोकेर जिन्दाबाद र मुर्दाबाद गरेर एउटा लासमाथि राजनीति गर्नेलाई चाहिएकै हो। हामीलाई सुख समृद्धि नेपाल बनोस् भन्ने हाम्रो मनसाय नै छैन। नेताको झोला बोक्ने, केपी बा I love you, Prachandaji I love you, Sher Bahadurji I love you भन्ने बानी लाग्यो, बालेनजी I love you भन्न उहाँहरूको उसले नैतिकताले नै दिएन। किनभने देश विकास गर्नेले I love you होइन, उहाँहरूले हेट गर्नु हुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्यो। र अर्को कुरा तपाईँले न्यु रोडको भन्नु, बानेश्वर चोकमा हेर्न जानुहोस्, हरेक अहिले खर्पनदेखि लिएर त्यहाँ के बेच्नेहरूको लाभा लस्कर छ। यही हो हाम्रो काठमाडौँ, यही हो हाम्रो स्वच्छ सहर, यही हो हामीले चाहेको।
रविलाई बालेनले भेट्नुभयो र रविले बालेनलाई सल्लाह दिनुभयो क्या, तपाईँको सचिवालयको मान्छे फेर्नुहोस्, राम्रो भएन, सुधार्नुहोस् भन्नुभएको छ क्या।
मैले पनि बारम्बार भने तपाईँहरूको सल्लाहकार चाहिँ फेर्नुहोस् बालेनजी, सल्लाहकार चाहिँ गतिलो भएको छैन।
सबक सिकाउनु भएको छ, सबक।
म पनि तपाईँलाई
कस्तो खालको सल्लाह दिनुभएछ हेर्नु त, ऊ डुबान हुने ठाउँमा गएर होल्डिङ सेन्टर बना भन्नुभएछ होइन।
म पनि उहाँलाई त सल्लाहकार चाहिँ फेर्न अनुरोध गर्छु, किनभने हामी नेपालीलाई र हाम्रो नेपाल बनाउनु भनेर आउनु भएको छ। तपाईँ पक्कै पनि कुनै पनि नेपाली मरेको र कुनै पनि नेपाली रुन नपरोस् भन्ने हाम्रो पनि मान्यता हो। र हामीले दुई तिहाईको सरकार तपाईँलाई हामीले सामदाम दण्ड भेद अप्नाएर सबैका घरमा गएर हात जोडेर लिएर आएको हो।
ए सामदाम दण्ड भए तपाईँले दाम पनि दिनुभयो, कसलाई दाम दिनुभयो?
दि त किन दिन्न? मेरो दुखी मेरो आमा बुवा नखानु पर्ने, खान नपाउने आमा बाबुहरूलाई भात खुवाउने नै मेरो दान हो।
ए भनेदेखि महानगर प्रहरी अब के सडकमा कहिले आउला त? के आउँदैन?
अब होइन, छिट्टै आउनुपर्छ।
निलम्बन भयो, आफ्नो साथीको निलम्बित हुनुभयो।
हेर्नुहोस्, आक्रोश भने यो एउटा भवितव्य हो, यो दुर्घटना हो। यो दुर्घटनालाई राजनीति कसैले पनि नगरौँ। यो दुर्घटनालाई लिएर अब महानगरपालिकाले हात झिकिदिने, प्रहरीले हात झिकिदिने हो भने भोलिदेखि लुटपाट यहाँ सबैको घर घर हुन्छ। सबैजना जोगिनुहोस्। पुलिस प्रशासन आएन भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँको सुरक्षाको लागि भनेर राखेका प्रहरीहरू हात नझिकिदिनुहोस्।
तर सुरक्षामा आएका प्रहरीलाई निलम्बित गरेपछि आत्मबल उहाँको खस्किएको छ महानगर प्रहरीको, अनि उहाँहरूले महानगर प्रहरी प्रमुखले छ नि।
एक दुईजना हजुर हेर्नुहोस्, त्यो त गल्ती दुवैबाट छ। यो एकरो मात्र गल्ती होइन, महानगरपालिकाको नि गल्ती छ र गणेश नेपालीको नि गल्ती छ। मरिसकेपछि लासमाथि राजनीति कसैले नगरौँ। एउटा मरेको देखेपछि अहिले आएर बिचरा बिचरा भन्नेले गणेश नेपालीको पहिलाबाट बिचरा भन्न किन आएनन्? अहिले कर्णालीका मान्छे, हाम्रो कर्णालीको युवा मर्यो भन्ने मान्छे त्यो बेला गणेश नेपालीको दुःख र भात खान पाएको छ कि छैन भनेर हेर्न एकचोटि जानुभयो कोही? अहिले आएर लासमाथि राजनीति गर्नु लाज लाग्दैन त?